म सन् 2005मा बेलायतको Highly Skilled Migrant Program HSMP भन्ने प्रोग्राम अन्तर्गत आएको हुँ। 17 वर्ष जस्तो म एनएचएसमै काम गरेँ र अहिले विगत 3 वर्षदेखि युकेको युनिभर्सिटीमा, एङ्ग्लिया रस्किन युनिभर्सिटीमा पढाउँछु। महँगो छ, 20,000 प्लस छ मैले पढाउने course MBA Health Care Management। त्यस कारणले
हजुरले एज अ प्रोफेसर अब नेपाली स्टुडेन्टलाई हेर्दाखेरि चाहिँ कुन क्वालिटी भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हुनुहुन्थ्यो। उहाँले मलाई एक दिन आएर के भन्नुभयो भने, मेरो विश्वविद्यालय, मेरो कलेज कहाँ छ, मलाई खोजिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। अधिकांश विद्यार्थी भाइ बहिनीहरूले बेलायत आउँदाखेरि कन्सल्टेन्सीका इन्फर्मेसनहरू अथवा कन्सल्टेन्सीहरूले दिएका इन्फर्मेसनहरूको आधारमा विश्वविद्यालय छनौट गर्ने हुन्छ भन्छु म विद्यार्थी भाइ बहिनीलाई, होइन? अब पिएसडब्ल्यू पछि के हुन्छ अर्को प्रश्न छ। विद्यार्थी बेलायतमा भिसा पाउन अहिले सजिलो छ भनेर भनिन्छ। कतिपय कन्सल्टेन्सी छिरेको पनि थिएँ म। होइन, एक दिन छिरेर मैले के भन्दो रहेछन् कन्सल्टेन्सीहरूले भनेर नेपाल जाँदाखेरि बुझेको पनि थिएँ, होइन? धन्नै मलाई मूर्ख बनाएको थियो। म कुनै पनि मुलुक जाने भनेको पढ्नको लागि हो भन्ने उहाँहरूले बुझ्नु पर्यो, होइन? पनि कुरा त वेदर हो, होइन? बेलायतको मौसम चाहिँ ठिक छैन। यहाँ लेबर पार्टीमा किन?
नमस्कार सबैलाई, स्वागत छ हाम्रो यो युके मान्डुको पोडकास्टमा। म प्रदीप राउत र आजको हाम्रो यो पोडकास्ट एकदमै विशेष छ। अब हाम्रो पहिलेको भिडियोहरूमा चाहिँ हामी नेपाली स्टुडेन्टहरूसँग कुरा गर्थ्यौँ, उहाँहरूको दुःख सुख सेयर गर्थ्यौँ भने आज चाहिँ हामी एक विशेष व्यक्तित्वसँग कुरा गर्दैछौँ। अब धेरैले उहाँलाई चिन्नु पनि हुन्छ, उहाँको भिडियोहरू पनि देखिराख्नु भएको हुन्छ टिकटकमा, होइन? अब आज हामीसँग हुनुहुन्छ सम्माननीय प्रोफेसर डाक्टर बच्चु कैलाश कैनी सर। अब उहाँसँग पनि हामी रहेर आज स्टुडेन्ट लाइफको प्रब्लम, अहिलेको प्रब्लम अनि त्यसको सल्युसन, अब अहिले यो बेलायतको नयाँ नीति नियमको बारेमा पनि प्रष्ट रूपमा कुरा गर्ने प्रयास गर्दछौँ। सो यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने हामीले विश्वास लिएका छौँ। र यदि कोही युके आउन चाहनुहुन्छ भने यो भिडियो हजुरहरूले सकेसम्म सेयर गरिदिनुहोस्। सो उहाँहरूलाई अहिलेको युकेको नयाँ रुल्सको बारेमा थाहा हुनसक्छ, होइन? सो अब म सरलाई हाम्रो यो भिडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते, म डाक्टर बच्चु कैलाश कैनी। तपाईँहरू युके मान्डुको टिम मेरो घरमा आएर मलाई मेरा विचारहरू विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण दर्शकहरूमा राख्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईँहरूको यो पडकास्ट, तपाईँहरूको इन्टरभ्यू, तपाईँहरूको सोसियल मिडियाको यात्रा राम्रो होस्।
Thank you, sir.
अझ बढ्दै जाओस्।
Thank you.
मेरो एकदमै एकदमै शुभकामना छ तपाईँलाई।
फर्स्ट अफ अल त अब हजुरले हामीलाई टाइम दिनुभएकोमा we are really thankful, sir, है।
धन्यवाद, my pleasure.
अब हामी मुख्य विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हजुरको युकेको जर्नी कसरी सुरु भयो, यसो छोटकरीमा।
हस्, म सन् 2005मा बेलायतको Highly Skilled Migrant Program HSMP भन्ने प्रोग्राम अन्तर्गत आएको हुँ। त्योभन्दा अगाडि म अस्पताल व्यवस्थापनमा काम गर्थेँ। नेपालमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा काम गरेँ। अनि त्यसपछि म यहाँ आएँ सन् 2005मा र अनि यहाँको नेसनल हेल्थ सर्भिस एनएचएसमा काम सुरु गरेँ। झन्डै 17 वर्ष जस्तो म एनएचएसमै काम गरेँ र अहिले विगत 3 वर्षदेखि युकेको युनिभर्सिटीमा, एङ्ग्लिया रस्किन युनिभर्सिटीमा पढाउँछु। Health Care Management and Leadership मेरो विषय हो, पढाउने विषय हो।
सो युनिभर्सिटीको कुरा आइराख्दाखेरि अब हजुरको त्यो युनिभर्सिटीमा चाहिँ नेपाली स्टुडेन्टहरू कतिको हुनुहुन्छ?
असाध्यै थोरै हुनुहुन्छ मैले पढाउने युनिभर्सिटीमा चाहिँ। त्यसको कारण के हो भने नेपाली विद्यार्थी भाइ बहिनीहरूको पहिलो चोइस भनेको फीको मापदण्ड। भनेको कति, कुन युनिभर्सिटीमा कति फी छ, उहाँहरूको पहिलो मापदण्ड त्यो हो, होइन?
हजुर, हो नि।
हाम्रो युनिभर्सिटीमा हामी जस्तै कोर्स पढाउने अरू युनिभर्सिटीको तुलनामा मेरो युनिभर्सिटीको कोर्स चाहिँ अलिकति महँगो छ, 20,000 प्लस छ मैले पढाउने course MBA Health Care Management। त्यस कारणले मेरै कोर्समा अहिले 3 वर्ष मैले पढाएँ, अहिलेसम्म नेपाली विद्यार्थीहरू मेरो कोर्समा हुनुहुन्न। मेरो युनिभर्सिटीमा केही एकदमै थोरै मात्रामा हुनुहुन्छ, नेपाली विद्यार्थी हुन चाहिँ हुनुहुन्छ।
ए, ओके। सो एकदमै थोरै मात्रामा हुनुहुन्छ, होइन?
हजुर, हो।
सो हजुरले एज अ प्रोफेसर अब नेपाली स्टुडेन्टलाई हेर्दाखेरि चाहिँ कुन क्वालिटी भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई के लाग्छ भने नेपाली विद्यार्थीहरूले बेलायतमा पढ्न आउने हो भने पहिलो कुरो त पढ्नको लागि आउनु पर्यो। बेलायतमा आउने हो भने बेलायतमा टप टप विश्वविद्यालयहरू छन्, असाध्यै क्वालिटी पढाइ, शिक्षाको हिसाबले गुणस्तरीय शिक्षा हुन्छ, प्रदान हुन्छ बेलायतका विश्वविद्यालयहरूमा। बेलायतका विश्वविद्यालयहरू हेर्दाखेरि पहिलो नम्बरमा विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्ने कुरा के हो भने आफ्नो विषय, जुन विषयमा उहाँहरू यहाँ पढ्न आउनुहुन्छ, त्यो पढ्न आउने विषय पढाउने विश्वविद्यालयको गुणस्तर कस्तो छ, त्यो आफूले पढ्ने विषयको ऱ्याङ्किङ कस्तो छ, अनि आफूले पढ्ने विश्वविद्यालयमा के किसिमका सुविधाहरू छन् र त्यहाँ पढिसकेपछि त्यसको पढाइको आधारमा, त्यसको डिग्रीको आधारमा विद्यार्थी भाइबहिनीहरूले काम पाउन सक्नुहुन्छ कि सक्नुहुन्न, इम्प्लोएबिलिटी चाहिँ कतिको सम्भावना छ, त्यो कुरा हेरेर आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तर अनफर्चुनेटली मेरो अनुभवमा अहिलेसम्म विद्यार्थी भाइबहिनीहरूले, धेरैजसा विद्यार्थी भाइबहिनीहरूले, अधिकांश भन्छु म, सबैले त भन्दिनँ, अधिकांश विद्यार्थी भाइबहिनीहरूले बेलायत आउँदाखेरि कन्सल्टेन्सीका इन्फर्मेसनहरू अथवा कन्सल्टेन्सीहरूले दिएका इन्फर्मेसनहरूको आधारमा विश्वविद्यालय छनौट गर्ने, अनि त्यसरी विश्वविद्यालय छनौट गर्दाखेरि विश्वविद्यालयको गुणस्तर, त्यहाँ गुणस्तर, पढाइ, त्यहाँ पढाइ हुने विषय, शिक्षाको गुणस्तर, अनि त्यसपछि त्यो विश्वविद्यालयको ठाउँ, लोकेसन आदि धेरै कुराहरूको बारेमा सही जानकारी नपाएको, नलिएको र त्यसको आधारमा आउँदाखेरि अलिकति धोका भएको हो कि अथवा चाहिँ उहाँहरूले क्वालिटी शिक्षा नपाउनु भएको हो कि कम्प्रोमाइज भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले यी सबै कुराहरूमा ध्यान दिएर बेलायतमा पढ्न आउने हो भने, पढ्न भनेकै मेहनत गर्ने हो। मेहनत गर्ने भनेको काम पनि गर्ने, मेहनत पनि गर्ने, पढ्ने पनि, कमाउने पनि, सबै सँगसँगै लाने हो भने अलिकति ध्यान पुर्याउन जरुरी छ।
त्यही त, अब हामीलाई पनि एकदमै धेरै मेसेज आउँछ, दाइ, युनिभर्सिटी चुज गर्दाखेरि हामीले के हेर्नुपर्छ, अब मेन फिस नै हेर्नु कि अरू केही कुरा हेर्नुपर्छ भनेर एकदमै मेसेज आउँछ। अनि यहाँ आइसकेपछि चाहिँ दाइ, म यो युनिभर्सिटी आएँ, अनि मलाई चाहिँ यहाँ आइसकेपछि म ट्र्यापमा परेँ जस्तो लाग्यो भन्नुहुन्छ। सो युनिभर्सिटी चुज गर्दा मेनली चाहिँ के फोकस गरेको राम्रो हुन्छ सर?
मेरो विचारमा युनिभर्सिटी चुज गर्दाखेरि सबैभन्दा पहिला बेलायतका सबै विश्वविद्यालयहरूको ऱ्याङ्किङ हुन्छ। हजुर। विश्वविद्यालयको आफ्नै ऱ्याङ्किङ हुन्छ, विश्वविद्यालयको चाहिँ सब्जेक्ट वाइज ऱ्याङ्किङ हुन्छ, विश्वविद्यालयको, कुनै पनि विश्वविद्यालयको मेजर गर्ने, त्यसको चाहिँ गुणस्तर मेजर गर्ने विभिन्न तरिकाहरू हुन्छन्। हजुर। एउटा त डिफ्रेन्ट तरिकाले युनिभर्सिटीको ऱ्याङ्किङ गरेको हुन्छ, त्यो हेर्नु पर्यो। त्यो एकदमै साह्रै बटममा छ भने त्यो ऱ्याङ्किङ चाहिँ त्यस्तो विश्वविद्यालयमा आएर पढेर जागिर पाउने सम्भावना कम हुन्छ। हजुर। एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ विद्यार्थीहरूले हेर्नुपर्ने कुरा के हो भने यहाँ विश्वविद्यालयहरूमा अफिस अफ स्टुडेन्ट्स, OFSले हरेक वर्ष NSS गरेको हुन्छ, नेसनल स्टुडेन्ट सर्वे गरेको हुन्छ। हजुर। नेसनल स्टुडेन्ट सर्वेको रिजल्टहरू पब्लिस हुन्छ, पब्लिकली एभाइलेबल हुन्छ। त्यो विश्वविद्यालयमा पढेका स्टुडेन्टहरूले कस्तो फिडब्याक दिएका छन्, त्यो पनि सुन्नु र बुझ्नु जरुरी हुन्छ, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के हो भने यहाँका विश्वविद्यालयहरूको एक किसिमको प्रोफाइल हेर्दाखेरि त्यहाँ प्रोफाइलमा चाहिँ ग्रेजुएट इम्प्लोइमेन्ट रेट कति छ, त्यो विषय पढिसकेपछि कति प्रतिशत विद्यार्थीहरूले 6 महिनाभित्रमा, हजुर। पढाइसकेको 6 महिनाभित्र काम पाएका छन् भनेर त्यो इम्प्लोएबिलिटी रेटहरू पनि निकालेको हुन्छ। त्यो पनि हेर्नु जरुरी छ। त्यसको साथसाथै यहाँ हेर्नुपर्ने जरुरी अर्को कुराहरू भनेको त्यस युनिभर्सिटीको लोकेसन कहाँ छ, त्यो लोकेसनमा बस्दाखेरि काम पाउने सम्भावनाहरू कति छ, किनभने 20 घन्टा काम गर्ने नै हो। हजुर। नेपाली स्टुडेन्टहरूले यहाँ आइसकेपछि यहीँ पढ्ने, यहीँ जन्मी हुर्किएका बच्चाहरूले त पढ्दै कमाउँदै विश्वविद्यालय गरिरहेका हुन्छन् भनेको पढ्दाखेरि पनि काम गरिरहेका हुन्छन् भने हाम्रा नेपालबाट आउने इन्टरनेसनल स्टुडेन्ट्सहरूले त नपढ्ने, पढाइ र कामलाई सँगै नलाने भन्ने त कुरै आएन। त्यस कारणले त्यो हिसाबले अनि काम पाउने सम्भावना आदि इत्यादि हेरेर आउनुपर्छ भन्ने मेरो सजेसन छ।
हजुर, हो नि। अनि अब 2005मा हजुर आउँदाखेरिको त्यो युनिभर्सिटीको पढाइ र अहिले 2025मा आइराख्दाखेरि केही फरक पाउनु भएको छ हजुरले?
बेलायतमा सबै किसिमको विश्वविद्यालय छन् भन्छु म। हजुर। होइन, 2005मा आउँदाखेरि पनि कोठे विश्वविद्यालयहरू थिए। हजुर। अझै थुप्रै थिए त्यो बेलामा त। त्यो बेलामा त यति धेरै थिए कि मलाई कस्तो अचम्म लाग्थ्यो भने एकजना मेरो वाइफसँगै काम गर्ने एकजना विदेशी हुनुहुन्थ्यो। उहाँले मलाई एक दिन आएर के भन्नुभयो भने, मेरो विश्वविद्यालय, मेरो कलेज कहाँ छ, मलाई खोजिदिनु पऱ्यो भनेर भन्नुभएको थियो कि। हजुर। पढ्ने स्टुडेन्टले कलेज कहाँ छ भनेर खोज्ने भनेको यहाँ त्यो बेलामा त झन् कस्तो स्थिति थियो भने विश्वविद्यालयका नाममा कलेजहरू, हजुर। कोठा कोठामा कलेजहरू बनाउने अनि स्टुडेन्ट भर्ना गर्ने, स्टुडेन्टलाई हाजिरको अनिवार्य पनि थिएन, जानुपर्ने पनि थिएन, त्यस्तो किसिमको व्यथिति थियो। हजुर। अहिले त 2005देखि अनि त्यसपछि तपाईँले हेर्नुभयो होला 8-9मा धेरै स्टुडेन्ट आउनुभयो। 2008-9मा यति धेरै स्टुडेन्ट आउनु, त्यो बेलामा पनि स्टुडेन्टको गुणस्तर असाध्यै खस्किएको थियो। हाम्रै कतिपय नेपाली साथीहरूले त्यो बेला कलेज इस्टाब्लिस गर्नुभयो, धेरै पैसा कमाउनु भयो पनि, धेरै विद्यार्थीहरू ल्याएर बिजोग पनि भयो, होइन, कति फर्कनु भयो पनि, कति बस्नुभयो। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै रेगुलेट हुन थाल्यो।
हजुर।
अहिले चाहिँ त्यो व्यथिति बेलायतमा छैन। स्टुडेन्टहरूले कलेज अथवा युनिभर्सिटी जानै पर्छ, हाजिर गर्नै पर्छ। त्यस्ता सानातिना गुणस्तरहीन कलेज स्टुडेन्टहरूलाई इन्टरनेसनल स्टुडेन्टहरू ल्याउने अनुमति छैन। यी धेरै कुराहरूले गर्दाखेरि बिस्तारै बिस्तारै 5देखि अहिले 25सम्म आउँदाखेरि धेरै सुधार छ।
हजुर।
भनेको गुणस्तरहीन युनिभर्सिटी कलेजहरूमा इन्टरनेसनल स्टुडेन्टहरू आउने सम्भावना, ल्याउन पाउने, स्पोन्सरसिप गर्न पाउने सम्भावना कम छ। अनि अर्को कुरा चाहिँ हाजिरको कुरादेखि लिएर काम गर्न पाउने, त्यो बेलामा स्टुडेन्ट आउने भनेकै काम गर्ने थियो।
हजुर है।
त्यो बेला स्टुडेन्ट आउने भनेको फुल टाइम काम।
फुल टाइम काम।
काम पनि फुल टाइम, एक ठाउँ मात्रै होइन, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा काम गर्ने प्रवृत्ति।
लिगली पाइन्थ्यो काम गर्न?
लिगल नै पाइन्थ्यो त्यो बेला।
ओके।
होइन, त्यस्तो थियो। त्यस कारणले अहिले चाहिँ त्यो बेलाको जस्तो छैन। अहिले चाहिँ काम पनि धेरै लिमिटेड गर्न पाउने, 20 our मात्रै हप्ताको गर्न पाउने।
20 our।
त्यस कारणले धेरै किसिमले रेगुलेट भएर बिस्तारै बिस्तारै इन्टरनेसनल स्टुडेन्टहरूलाई अलिक कठिन अवस्था छ बेलायतमा।
अहिले चाहिँ त्यस्तो छ। अब अहिले चाहिँ अब युनिभर्सिटी आफैमा प्रब्लम छैन, तर अहिले आफै नेपाली स्टुडेन्टहरू चाहिँ एकदमै एकाडेमिक मिसकन्डक्टमा परिराख्नु भएको छ, होइन? सो यसको कारण चाहिँ के हो त? हामीले नबुझेर हो कि अब हामीले हेलचेक्राइ गरेर हो कि? अब एकदमै धेरैजना हामीलाई मेसेज आउँछ, "दाइ, मेरो त यस्तो भयो, म नेपाल फर्किनुपर्ने भयो।" अनि हामीलाई धेरै गार्जेनहरूको पनि मेसेज आइरहेको हुन्छ, "बाबु, मेरो बाबुले यस्तो गरेको थियो, असाइनमेन्ट गर्दाखेरि एआई डिटेक्सन धेरै भएर मेरो बाबुको भिजा क्यान्सल भयो" भन्ने कुराहरू एकदम आइरहेको हुन्छ। यो चाहिँ किन भइरहेछ? एकदम बढिरहेछ नि सर।
अब त्यसको दुईटा कारण छ। एउटा कारण चाहिँ स्टुडेन्टहरूले काममा फोकस गर्ने र पढाइमा धेरै कम ध्यान दिने, होइन?
हजुर।
यहाँको स्टुडेन्टहरूले पढ्ने भनेपछि पढ्नै पर्छ भन्ने मेरो मान्यता छ। अनि काम पनि गर्ने, तर काम गर्दा गर्दै पढ्ने। मैले पनि आफ्नो धेरै पटक भनिसकेको छु कि मैले एसएलसी दिएको 15 दिनदेखि काम गर्दै पढ्दै आएको हुँ म पनि। त्यस कारणले मैले अहिलेसम्म जति पनि डिग्री लिएँ, मैले कुनै पनि डिग्री काम नगरिकन लिएको छैन। त्यस कारणले मैले सँगसँगै काम गर्दा गर्दै डिग्री लिएको हुँ। त्यस कारणले काम गर्दा गर्दै पनि डिग्री लिन सकिन्छ।
हजुर।
राम्रैसँग पढ्न पनि सकिन्छ। त्यस कारणले काम गर्दा गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो के सुझाव छ भने पढ्नु पर्यो, पढ्ने मात्रै होइन, राम्रोसँग पढ्नु पर्यो। अनि राम्रोसँग नपढिकन एसाइनमेन्ट लेख्न लगाएर, एसाइनमेन्ट एआईमा प्रिपेयर गरेर, त्यहाँबाट कपी एन्ड पेस्ट गरेर, अनि त्यसपछि त्यसका कुनै पनि यो गाइडेन्सहरू पार नगरिकन, पास नगरिकन, त्यो नहेरिकन एसाइनमेन्ट्सहरू सबमिसन गर्दाखेरि स्टुडेन्ट्सहरू समस्यामा पर्नुहुन्छ। अहिले चाहिँ जति एआई सफिस्टिकेटेड छ, त्यत्तिकै एआई डिटेक्ट गर्ने सफ्टवेयरहरू पनि सफिस्टिकेटेड छन्। भनेको तपाईँले कुनै पनि एआईबाट लेखिएको अपलोड गर्नुभयो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ एआई डिटेक्टरमा, जस्तो टर्निटिन जस्तो सफ्टवेयरमा। अनि एआईबाट कपी पेस्ट गरेर सिम्पली लेख्ने हो भने त्यो चाहिँ सिम्पली मिसकन्डक्ट हुन्छ। मिसकन्डक्टलाई एकाडेमिक इन्टिग्रिटी टिममा रेफर गर्यो, उसले चाहिँ लगातार एकपटक वार्निङ दिँदा अर्को पटक गर्दा पनि लगातार गर्यो भने त्यसरी युनिभर्सिटीले उनीहरूको अध्ययनलाई टर्मिनेट गराउनु पर्ने र त्यसको अवस्थामा चाहिँ भिसा पनि टर्मिनेट हुने अवस्थाहरू हुन्छ र पढाइ मात्रै होइन, भिसा पनि क्यान्सल हुने अवस्थाहरू छन्। त्यस कारणले त्यो अवस्थामा स्टुडेन्टहरूले के ध्यान दिनु पर्यो भने एआईको युज एकाडेमिकमा नगर्ने भन्ने होइन, गर्न पाइन्छ, तर त्यो एकाडेमिक रेगुलेसन अनुसार, जस्तो आइडिया जेनेरेट गर्नको लागि एआई युज गर्न पाइन्छ।
हो नि।
अनि त्यस्तै गरी कुनै पनि थ्योरीहरू बुझ्न सकिएन भने त्यसलाई बुझाउनको लागि एआई युज गर्न सकिन्छ। त्यसपछि कुनै तपाईँले केस स्टडिजहरू जेनेरेट गर्नु पर्यो, त्यहाँबाट पनि गराउन सकिन्छ। तर सिम्पली त्यहाँबाट आइडिया जेनेरेट गरेर आफ्नो भाषामा आफैले आफ्नो तरिकाले लेख्यो भने त्यो एआई डिटेक्सन हुँदैन। त्यस कारणले त्यो नगरिकन सिम्पली एआईमा लेखेका कुराहरू कपी एन्ड पेस्ट गरेर एसाइनमेन्ट बुझाउने, अनि त्यसलाई कुनै मेहनत नै नगर्ने, अर्काले लेखिदिएको एसाइनमेन्ट जस्ताको तस्तै पैसा तिरेर बुझेर, बुझाएर जुन बुझाउने प्रवृत्ति छ, त्यो चाहिँ गलत हो र त्यसैको कारणले गर्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरू समस्यामा पर्नुहुन्छ। यस्तै तपाईँले भनेका जस्तै मेसेजहरू मलाई पनि आउँछ। मैले लास्ट विक मात्रै एउटा भिडियो बनाएको थिएँ कि एआई राइटिङको समस्या यो हो, यो यसरी बच्नुपर्छ भनेर मैले आफ्नो टिकटक र रिल्सहरूमा पनि त्यो कुरा सार्वजनिक रूपमा जानकारी गराएको थिएँ।
अनि अब हजुरको भिडियोहरूमा एकदमै अवेरनेसहरू भिडियोहरू हुन्छन्, होइन? अब नेपाली भाइ बहिनी विद्यार्थीहरूको लागि एकदमै धेरै भिडियोहरू बनाइराख्नुहुन्छ हजुरले। हजुरलाई त्यसमा मेन सोधिने प्रश्न चाहिँ के छन् त?
मलाई धेरै जसो मेन सोधिने प्रश्नहरू चाहिँ कुन विषय पढ्ने, कुन युनिभर्सिटी पढ्ने, अनि कुन ठाउँ पढ्दाखेरि के हुन्छ आदि जस्ता विषयहरू नेपालबाट आउने, नेपालमा बस्ने भाइ बहिनीहरूले सोध्नुहुन्छ।
हजुर।
यहाँका भाइ बहिनीहरूले धेरै किसिमको प्रश्नहरू सोध्नुहुन्छ। तीमध्येमा पढाइ सिद्धिएपछि स्पोन्सरसिप कसरी गर्ने, पढाइ हुँदाहुँदै जबका कुराहरू, अनि त्यसपछि पढाइमा पनि एउटा पढाइ सिद्धिएपछि पिएचडी अथवा अर्को रिसर्च डिग्री, अर्को मास्टर्स डिग्री, अर्को त्यो डिग्री कसरी लिने, अनि धेरैजसो मेरा जुन सामाजिक सञ्जालमा आउने प्रश्नहरू पढाइ र करियर रिलेटेड नै हुन्छन्।
हजुर, अनि अब बेलायतमा आइसकेपछि अब नेपाली स्टुडेन्टको अर्को मेन क्वेसन भनेको चाहिँ काम कतिको पाइन्छ दाइ, त्यहाँ आइसकेपछि मैले मेरो फिस आफै पे गर्न सक्छु सक्दैन, नेपालको ऋण तिर्न सक्छु सक्दिनँ भनेर धेरै प्रश्नहरू आउँछन्। अब अहिलेको यो बेलायतको नीति र नियमले गर्दाखेरि त अब हामीले चाहिँ भाइ गाह्रो छ भन्छौँ, तर अब उहाँहरूले कसरी बुझ्नुहुन्छ, होइन? सो अहिलेको यो रुल्स एन्ड रेगुलेसन एकदमै चेन्ज भइरहेछ नि त, होइन? अब कहिले के भनेर न्युज आइरहेको हुन्छ, कहिले अब नो पिएसडब्ल्यू, कहिले अब 18 मन्थ पिएसडब्ल्यू भइरहेछ। सो हजुरले चाहिँ यसलाई कसरी लिनु भएको छ? अब अहिले आउने विद्यार्थीलाई चाहिँ यो नयाँ नीति नियमले फेभर गर्छ कि गर्दैन त?
अब नयाँ नीति नियमले फेभर त गर्दैन, होइन? किन गर्दैन भने अहिलेसम्म काम गर्न पाउने घन्टा 20 घन्टा हो स्टुडेन्ट भइन्जेलसम्म, त्यसमा कुनै परिवर्तन छैन। त्यस कारणले त्यसमा कुनै तात्विक असर आएन। अनि काम पाइन्छ कि पाइँदैन भन्ने मेरो सजेसन त तपाईँले जुन प्रश्न उठाउनु भएको छ कि हामीले त्यहाँ आएर काम पाउँछौँ कि पाउँदैनौँ, काम पाएपछि फी तिर्न सकिन्छ कि सकिँदैन, नेपालको ऋण तिर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको उत्तर चाहिँ एकदमै सिम्पली सक्नुहुन्न तपाईँले। तपाईँले यहाँ फुल टाइम काम गर्ने अधिकार हुँदैन। 20 घन्टा काम गर्दाखेरि तपाईँले जति पैसा कमाउनुहुन्छ, सिम्पली 12 पाउन्ड एन आवर अहिले मिनिमम वेजको हिसाबले तपाईँले 20 घन्टा काम गर्नुभयो भने नि 240 कुनै ट्याक्स एनआई नकाटिकन पाउनुहुन्छ। त्यो भनेको तपाईँले झन्डै झन्डै 950 जस्तो एक महिनामा कमाउनुहुन्छ। 950 पाउन्ड तपाईँले एक महिनामा कमाएर तपाईँलाई बस्न खान ठिक्क हुन्छ, 100-200 यसो उब्रिन सक्छ। त्यो चाहिँ तपाईँले एकदमै टाइटली सेयरिङमा बस्नुभयो, टाइटली खर्च गर्नुभयो भने, होइन भने सरकारले नै तोकेको छ यहाँ 1000 भन्दा बढी नै पनि लन्डनभन्दा बाहिर चाहिन्छ र लन्डनभित्र पनि 1100 प्लसको मिनिमम खर्च तपाईँहरू चाहिन्छ भनेर त सरकारले तोकेको खर्चको दायरा नै छ। त्यो अर्थमा हेर्ने हो भने तपाईँहरूले 20 घन्टा काम गरेर यहाँ लिभिङ कस्ट पुर्याउन सक्नुहुन्छ। त्योभन्दा बाहेकका अरू कस्टहरू तपाईँले प्यारेन्ट्सबाट, अरू कुनै न कुनैबाट तपाईँहरूले जुटाउनु पर्ने हुन्छ, तपाईँले गर्न सक्नुहुन्न। जब तपाईँ पढाइ सकेर पिएसडब्लुमा जानुहुन्छ, पोस्ट स्टडी वर्क भिसा अथवा ग्रेजुएट भिसा भन्छ, त्यसमा जानुहुन्छ। ग्रेजुएट भिसामा गइसकेपछिको अवस्था चाहिँ फरक हुन्छ, तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ। मलाई के लाग्छ भने यो जुन 2026को एन्डसम्ममा तपाईँले डिग्री सिद्ध्याउनु भयो भने 2 वर्ष, होइन भने 1.5 वर्ष, 18 मन्थ चाहिँ तपाईँको पिएसडब्लु हुन्छ। अब त्यो पिएसडब्लुको अवधिमा चाहिँ मलाई लाग्छ 18 मन्थ नै काम गरे पनि पहिला जुन जति खर्च गरेको थियो नि त्यति उठाउने अवस्था चाहिँ हुन्छ। किनभने तपाईँले पढ्नुहुन्छ, पढिसकेपछि अब पढिन्जेल आफूले खर्च धान्ने त यहीँ कमाउनुहुन्छ, काम पाउनुभयो भने, 20 घन्टा काम पाउनुभयो भने। अनि ट्युसन फी तिर्नको लागि ऋण जुन गरेको पैसा हुन्छ, त्यो चाहिँ पिएसडब्लुको अवस्थामा चाहिँ तपाईँले त्यो ऋण उठाउने अथवा तपाईँको ट्युसन फी उठाउने अवस्था चाहिँ हुन्छ भन्छु म विद्यार्थी भाइ बहिनीलाई, होइन? अब पिएसडब्लु पछि के हुन्छ अर्को प्रश्न छ विद्यार्थी भाइ बहिनीको। पिएसडब्लु पछि के हुन्छ त्यो हामीलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। अहिले यहाँ के हुन्छ, काम पाइन्छ कि पाइँदैन, किनभने अहिले तपाईँ यहाँ आउनुभयो भने कम्तीमा पिएसडब्लु भनेको 2.5 वर्षपछिको कुरा भयो।
हजुर।
आज तपाईँले यो जनवरीमा सुरु गर्नुभयो भने तपाईँको पिएसडब्लु 3 वर्ष, 3 वर्षभित्रमा के हुन्छ हामीलाई थाहा छैन। यहाँको अर्थतन्त्र कसरी जान्छ, यहाँको लिगल स्टेटस को अथवा लिगालिटिजहरू के के हुन्छ, के के नियमहरू परिवर्तन हुन्छ, त्यो हामीलाई पनि थाहा छैन। त्यस कारणले त्यो अहिले ठ्याक्कै कुरा गर्ने कुरा त भएन। तर जो विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, मैले यहाँभन्दा अगाडि पनि उहाँहरूलाई सजेस्ट गर्दै आएको छु कि पिएसडब्लुको अवधिमा नै तपाईँहरूले स्पोन्सरसिपको लागि हर मकदुर प्रयास गर्ने हो। पहिलो कुरा तपाईँले जहाँ काम गर्नुभएको छ, त्यही काम गरेकै ठाउँमा जसरी काम गर्नुभएको छ, त्यहीँबाटै तपाईँले क्राइटेरिया मिल्छ भने, पुग्छ भने, आफ्नै प्रोफेसनल जबमा पाउनुभयो भने त्यहीँबाट तपाईँहरूले पिएसडब्लु ट्राई गर्ने हो एक नम्बरमा। भएन भने, यदि त्यसो भएन भने अर्को पिएसडब्लु पाउने फिल्ड के हुन्छ त, कसरी पिएसडब्लु पाउन सकिन्छ? जस्तो अहिलेको स्थिति हेर्ने हो भने धेरै जसो स्टुडेन्टहरू केयर वर्करमा, किनभने केयर वर्करमा अहिले पनि बाहिरबाट, नेपालबाट, अरू मुलुकबाट वर्क पर्मिट ल्याउन दिएको छैन। यहीँ बेलायतभित्रै आएका मान्छेहरूलाई मात्रै वर्क पर्मिट दिएको अवस्था छ। त्यस कारणले गर्दा पिएसडब्लुको अवधिमा धेरै मान्छेहरू, धेरै स्टुडेन्ट भाइ बहिनीहरू केयर वर्करको रुटमा अथवा हेल्थ एन्ड केयर सेक्टरमा चाहिँ जानुभएको उदाहरणहरू छन्। त्यस्तोमा जान पाइयो भने पनि त्यसको लागि पनि एक्सप्लोइटेसन छ यहाँ भनेको तपाईँलाई पैसा लिएर धेरै पैसा लिने अनि तपाईँलाई चाहिँ डुबाइदिने मान्छेहरू पनि हुन सक्छन्, एजेन्टहरू पनि हुन सक्छन्। तपाईँहरूले विचार चाहिँ गर्नुपर्छ। तर दोस्रो अवस्था चाहिँ त्यो हो, तपाईँको आफ्नो फिल्डमा भएन भने त्यो फिल्ड हो। तेस्रो चाहिँ के हो भने तपाईँहरूले यदि पढ्न फर्दर स्टडिजमा जानुहुन्छ भने पनि, पिएसडब्लु पछि फर्दर स्टडिजमा जानुहुन्छ भने तपाईँले मास्टर्स गर्नुभएको छ भने रिसर्च डिग्रीहरूमा जाने, त्यसको लागि तयारी गर्ने, डिजर्टेसनको टपिक अनुसार अथवा आफ्नो रिसर्च प्रपोजल अनुसार केमा गर्न सकिन्छ त्यसको लागि तयारी गर्ने हो, होइन। अर्को कुरा चाहिँ फर्दर यहाँबाट अर्को कन्ट्रीमा पनि जान सकिन्छ। पिएसडब्लु हुँदाहुँदै तपाईँले अरू कन्ट्रीमा स्कलरसिप जान सक्नुहुन्छ। मास्टर गरिसक्नु भएको छ भने कतिपय कन्ट्रीहरूमा पिआर लिएर जाने अवस्थाहरू पनि छन्। त्यो अवस्थामा पनि तपाईँले त्यो पिआर लिएर जान सक्नुहुन्छ तपाईँहरू। जस्तै यहाँबाट क्यानाडा जान सकिन्छ, यहाँबाट अरू मुलुक जहाँ चाहिँ यो पोइन्ट बेस्ड माइग्रेसन सिस्टम छ त्यस्तो कन्ट्रीमा पनि जान सक्ने अवसरहरू छन्। अथवा यहाँबाट अरू कन्ट्रीमा पनि जान सकिन्छ, जस्तो मिडल इस्टमा थुप्रै अपर्च्युनिटिजहरू हुन्छ, तपाईँहरूले आफ्नो फिल्डमा प्रोफेसनल काम गर्ने। त्यस्तै यहाँबाट युरोपतिर जान सक्ने हुनसक्छ, त्यो पनि ट्राई गर्नुपर्छ भन्ने भन्छु म। अब भएन भने के त भने या नेपाल फर्कने। नेपाल फर्कनको लागि पनि तपाईँहरू मानसिक रूपमा तयार भएर यहाँबाट डिग्री लिएर अनि यहाँ 1.5 वर्ष 2 वर्ष काम गरेर नेपालमा गएर तपाईँसँग केही गर्न सक्छु भन्ने हिम्मत, त्यति ज्ञान, दक्षता, अनुभव र आफ्नो एउटा कन्फिडेन्स चाहिँ हुनुपर्छ भन्छु म तपाईँलाई। त्यो त्यति चाहिँ तपाईँले यहाँ बेलायत बसेर आर्जन गर्नु भएन भने बेलायती पढाइलाई मैले पढेको मान्दिनँ, होइन। अब त्यो पनि भएन, अर्को कुरा के छ भने मान्छेहरू इलिगल्ली बस्ने भन्छन्, त्यो त म इन्करेज गर्दिनँ, होइन। एसाइलममा जाने अथवा यहाँबाट युरोप जाने, अरू अरू बाटाहरू जुन दुई नम्बरी बाटाहरू छन् ती बाटाहरूको बारेमा त कुरा नगरौँ, होइन। त्यस्ता कुराहरू चाहिँ इन्करेज गर्नु हुँदैन। तर यति धेरै कुराहरू मैले जुन तपाईँहरूलाई भने, पाँचवटा विकल्पहरूको बारेमा भने, त्यो पाँचवटा विकल्पहरू एउटा ट्यालेन्टेड स्टुडेन्टले, एउटा समझदार स्टुडेन्टले पहिले नै बाटो तयार गर्छ र त्यसको लागि बिस्तारै बिस्तारै आफ्नो नीति अथवा आफ्नो चाहिँ जुन के गर्ने भन्ने एउटा सोचाइ हुन्छ, सोचाइ अनुसारको काम गर्दै जान्छ भन्ने मेरो मान्यता छ।
सो अब पिआर भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ एउटा के कुरा आयो भन्दाखेरि भर्खरै बेलायतमा अब व्हाइट पेपर जुन आएको छ नि, अब चाहिँ अब पिआरको टाइम बढाइने, अब 10देखि लिएर 15 वर्ष, 5को लागि 10 वर्ष भन्ने छ। अनि यहाँ आइसक्नु भएको अब हामी जस्तो धेरै नेपाली विद्यार्थीहरू चाहिँ एकदमै आत्तिएको अवस्थामा देखिएको भएको छ, होइन? अब के हुने हो, कस्तो हुने हो, अब त्यो व्हाइट पेपरको रुल चाहिँ के हुन सक्ला त? त्यो अब लागु होला कि नहोला?
एकदम पक्का लागु हुन्छ, त्यसमा कुनै शङ्कै छैन। तपाईँहरूले यो व्हाइट पेपरमा जे कुरा लेखेको छ कतिपय कुरा लागु पनि भइसक्यो। हजुर। म पनि बेलायतमा राजनीति गर्छु र बेलायतमा सक्रिय रूपमा लेबर पार्टीको कार्यकर्ता मात्रै होइन, लेबर पार्टीको ती तीनवटा चुनाव लडेको, यहाँ सांसदको टिकट पाएर चुनाव लडिसकेको, अलिअलि राजनीति बुझ्छु म। त्यस कारणले हाम्रै पार्टी, जुन पार्टीमा म आबद्ध छु, त्यो पार्टीको सरकार छ, एब्सोल्युट मेजोरिटी छ, 412 जना लेबर पार्टीका सांसद छन् र जुन व्हाइट पेपर अहिले आएको छ त्यो व्हाइट पेपर लेखिएको कुराहरू लागु हुन्छन्, त्यसमा कुनै शङ्का नगरे हुन्छ तपाईँहरूले। एउटा कुरा। दोस्रो कुरा, जुन 5 वर्ष र 10 वर्ष बनाउने नीति छ त्यो 10 वर्ष बन्छ नै, त्यसमा पनि शङ्का नगरे हुन्छ। एउटै मात्रै प्रावधान जो एनएचएसमा अथवा पब्लिक सेक्टरमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 5 वर्षमा दिने, एनएचएसको नर्सेसहरू, डक्टर्सहरू, अब कोही चाहिँ टिचिङ सेक्टरमा, हाइली स्किल टिचिङ सेक्टरमा काम गर्नु, पब्लिक सेक्टरमा काम गर्नु भएको छ भने तपाईँहरू 5 वर्ष दिने भन्ने छ।
हाइली स्किल,
त्योभन्दा बाहेक तपाईँहरूले 10 वर्षमा नै पिआर पाउने हो। त्यसको लागि तपाईँहरूले मानसिक रूपमा तयार भयो हुन्छ, त्यसको लागि तपाईँले आफ्नो रणनीति बनाए हुन्छ। यसमा कुनै तलमाथि हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। एक नम्बर कुरा, 5 वर्ष 10 वर्ष जुन भएको छ, जस्तो चाहिँ रेस्टुरेन्ट, हस्पिटालिटीमा काम गर्ने र त्यसमा पनि यो post Brexit health and social केयरमा काम गर्न आउने यति धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ 15 वर्षमा दिने गभर्मेन्टको नीति छ, त्यो 15 वर्षमै हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि त्यही बिचमा तपाईँहरूले कुनै कारणले 1 वर्षसम्म कुनै सुविधा लिनुभएको छ, युनिभर्सल सुविधाहरू बाहेक अरू कुनै बेनिफिट्सहरू गभर्मेन्टबाट लिनुभएको छ भने तपाईँले त्यसको +5, फेरि अर्को 1 वर्षभन्दा बढी लिनुभयो भने +5 गरेर 20 वर्षसम्मको जुन नीति छ त्यो चाहिँ मेरो विचारमा लागु हुन्छ भन्ने लाग्छ। त्यस कारण तपाईँहरू यहाँ आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले पहिला विद्यार्थी बनेर आउने हो, होइन? पहिला चाहिँ विद्यार्थी बनेर आउने हो, म राम्रो पढ्छु भनेर आउने हो। अनि दोस्रो कुरा, यहाँ पढ्दा पढ्दै अनि काम खोजेर यहाँ कामको बाटोमा लाग्ने हो। अब अर्को कुरा, अब तपाईँले यहाँ पिआरको कुरा त्यो अलिकति पछि भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले त्यति धेरै त्यसको बारेमा चिन्ता नलिनु भन्ने सोच्छु म। त्यसको कारण के भने अब 2029मा यहाँ चुनाव हुँदैछ भनेको 2029मा अर्को सरकार आउन पनि सक्छ। मैले देखेको बेलायतको राजनीति अहिले हेर्दै जाँदाखेरि 2029मा आउने सरकारले योभन्दा नरम इमिग्रेसन सम्बन्धी नीति लिन्छ भन्ने कुरा होइन। पक्का पनि अब जुन पनि सरकार आउँछ, 2029मा लेबरकै सरकार आओस् अथवा कन्जर्भेटिभ आओस् अथवा रिफर्म आओस्, जुनसुकै सरकार आए पनि 29मा आउने सरकारले योभन्दा कम नीति लिएर जनताको भोट जित्ने अथवा जनताको मन जित्ने, बेलायती जनताको आशाको त्यो हुन सक्दैन भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले तपाईँहरूले के ठान्नुहोस् भने हामी यहाँ पढ्न आउने हो, पढ्नको लागि सहज छ कि छैन, अनि पढिसकेपछि काम गर्ने हो, काम गर्न पाउने अवस्था छ कि छैन, त्यो अनुसारको मैले सिप, दक्षता, अनुभव हासिल गरेको छु कि छैन, त्यो हेर्ने हो। त्यसपछि अन्तिम कुरा चाहिँ पिआर भनेको कुरा चाहिँ विद्यार्थी भाइ बहिनीले अहिले नै दिमागमा चाहिँ नराख्नु भयो हुन्छ भन्ने लाग्छ, किनभने बेलायतको नीति चेन्ज हुँदैछ र अझै पनि कठिन दिनहरू इमिग्रेन्ट कम्युनिटीको लागि आउँछ, विशेष गरी नयाँ आउने मान्छेहरूको लागि हुन्छ भन्ने मलाई लाग्छ।
सो यहाँ आइसक्नु भएकोलाई चाहिँ यो नियमले अब केही हुन्छ हुन्न?
अब आइसक्नु भएको भनेको जसले काम सुरु गर्नु भएको छ त्यसलाई चाहिँ व्हाइट पेपर आएछ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो जसले यहाँ अहिले काम सुरु गर्नुभएको छ र अहिले यहाँ स्पोन्सरसिपमा हुनुहुन्छ, जस्तो हस्पिटालिटी सेक्टरमा, हेल्थ एन्ड केयर सेक्टरमा, आइटी सेक्टरमा, हेल्थ सेक्टरमा, जुनसुकै सेक्टरमा भए पनि उहाँहरूले अहिले जुन सरकारले नियम बनाएको छ कि धन्नै धन्नै मिलियनभन्दा बढी मान्छेहरू यो वर्ष, यो 21को, के अरे, 21 पछि आएका मान्छेहरू जुन 26मा इलिजिबल हुनुहुन्छ आइएलआर लिनको लागि, उहाँहरूले 10 वर्ष बनाउने भन्ने छ। यो मार्च 2026 पछि जसको आइएलआर हुन्छ उहाँहरूलाई चाहिँ 10 वर्ष नै बनाउने भन्ने सरकारको योजना छ। त्यस कारणले त्यो त आइसकेका, काम गरिसकेका सबैको मान्छेहरूलाई, 2021 पछि आउने मान्छेहरू जो 2026 मार्च पछि यहाँ आइएलआर एप्लाई गर्ने हो भने उहाँहरूको लागि 10 वर्ष हुन्छ भन्ने मानसिकता राखेर बस्नुपर्छ। यदि पहिले भएछ भने त्यो चाहिँ बोनस हो भन्छु म, तपाईँहरूलाई चाहिँ त्यो फाइदाको कुरा हो भन्छु म।
हजुर, अब यो बेलायतको नीति चाहिँ अब यो हामी इमिग्रेसनको लागि यति अप्रिय बन्दैछ, होइन, एकदमै अप्रिय बन्दैछ। अब 2005मा पनि यस्तै हुन्थ्यो, अब नियमहरू चेन्ज भइराख्ने। अब यहाँको नियम चाहिँ छिनछिनमा चेन्ज होला जस्तो क्या, होइन, कहिले के कहिले के भइराख्ने। पहिला पनि यस्तै थियो कि?
पहिला पनि थियो, जस्तो पहिला पनि यति धेरै कडा चाहिँ थिएन, होइन। हामी आउँदाखेरि, जस्तो म आउँदाखेरि 2005मा आउँदाखेरि सुरुमा हाइली स्किल माइग्रेन्ट प्रोग्राममा त्यो भनेको यो पोइन्ट बेस्ड सिस्टम थियो, योग्यताको आधारमा, कमाइको आधारमा, इङ्ग्लिस स्पिकिङको आधारमा, अरू धेरै कुराहरूको आधारमा चाहिँ पोइन्ट बेस्ड सिस्टम थियो। त्यो पोइन्ट बेस्ड सिस्टममा आउने मान्छेहरूलाई सुरुमा 4 वर्षमा आइएलआर दिने भनेर हामी यहाँ आएका थियौँ। पछि त्यसलाई बढाएर 5 वर्ष बनायो। अनि 5 वर्ष बनाएपछि त्यसलाई फेरि कोर्टमा च्यालेन्ज गयो, कोर्टमा फेरि होइन 4 वर्षमा दिनुपर्छ भनेर कोर्टले उल्टाएर फेरि 4 वर्षमा दिएको उदाहरणहरू पनि छन्, होइन। त्यो एउटा सकारात्मक कुरा चाहिँ त्यहाँ छ। त्यो बेला पहिला चेन्ज भएको, रेट्रोस्पेक्टिभ चेन्ज भएको कुरालाई कोर्टमा च्यालेन्ज गरिसकेपछि त्यसलाई अब फेरि उल्टाएको उदाहरण पनि छन्। त्यस कारण त्यो पनि हुनसक्छ। त्यो चाहिँ एउटा थप आशाको कुरा त्यहाँ छँदैछ। नियम त यस्तो छ, यहाँको जनताको एक्सपेक्टेसन के छ, यहाँको माइग्रेसनको अवस्था कस्तो छ, सरकारको नीति कस्तो छ, अनि यहाँको जब मार्केट कस्तो छ, यहाँको इकोनोमी कस्तो छ, यी सबै कुराहरूको आधारमा सरकारले, कुनै पनि देशको सरकारले इमिग्रेसन सम्बन्धी नीति बनाउने हो। अहिले चाहिँ के छ भने अहिले जबको मार्केट अहिले खुस्किएको छ, खस्किएको छ, होइन। अहिले इकोनोमी हेर्नुभयो भने पनि लगातार गएको 2 महिनादेखि इकोनोमी कन्ट्र्याक्सनमा छ भनेको अहिले घटेको छ इकोनोमी। अनि अर्को इम्प्लोइमेन्ट रेट हेर्नुभयो भने पनि 4.7 भन्दा बढी अनइम्प्लोइमेन्ट रेट छ, होइन। अनि त्यसपछि अर्को तपाईँले हेर्नुपर्ने भनेको युथ अनइम्प्लोइमेन्ट हेर्नुभयो भने पनि 15% जस्तो 16देखि 24 वर्षसम्मका व्यक्तिहरूको, युवाहरूको अनइम्प्लोइमेन्ट रेट असाध्यै हाई छ। त्यति मात्रै होइन कि झन्डै 1 मिलियन जस्ता युवाहरू जो चाहिँ 16देखि 24 वर्षका युवाहरू छन्, ती 16देखि 24 वर्षका युवाहरू, 1 मिलियन जस्तै युवाहरू अहिले निट भनेको, एनइइटी भनेको not in education, employment and ट्रेनिङमा छन्, होइन। त्यो छ। त्यो सबै स्ट्याटिस्टिक्सले के देखाउँछ भने यहाँ अहिले तत्कालै जब मार्केट स्ट्रङ छैन, यहाँ तत्कालै बाहिरका मान्छेहरू आएर काम पाउन सक्ने अवस्था छैन, जबकि यहीँका मान्छेहरूले काम पाइरहेका छैनन् भने। त्यस कारणले गभर्मेन्टले यी सबै कुराहरू इन्डिकेटर हेरेर आफ्नो इमिग्रेसन सम्बन्धी नीति तयार गर्ने हो। यी सबै इन्डिकेटरले हामी इमिग्रेन्ट कम्युनिटीको लागि फेभरेबल, बाहिरबाट आउने मान्छेहरूको लागि जबको हिसाबले, कामको हिसाबले, लङ टर्म सेटलमेन्टको हिसाबले इमिग्रेन्ट कम्युनिटीको फेभरमा यो इन्डिकेटर्सहरू छैन। बेलायत किन बेलायत छ भने बेलायतमा हरेक कुराहरू तथ्याङ्कले प्रमाणित गर्छ। भनेको यहाँ चाहिँ स्ट्याटिस्टिक्स कलेक्सन हुन्छ, एनालाइसिस हुन्छ, गभर्मेन्टका निकायहरूले त्यसलाई कन्सट्यान्टली मोनिटर गरिरहेका हुन्छन्, इभ्यालुएट गरिरहेका हुन्छन्, एनालाइसिस गरिरहेका हुन्छन्। त्यसैको आधारमा यहाँ नीति बन्छ। त्यस कारणले अहिलेसम्मको नीति हेर्ने हो भने सरकारको नीति इमिग्रेसन सम्बन्धी कडाइ हुनुपर्छ भन्ने किसिमको देखियो कारणले कडा भएको हो, होइन? अब मान्छेहरूको डिमान्ड भयो, इकोनोमी एकदमै ग्रो भयो, मान्नुहोस् कि यहाँको जब मार्केट चाहिँ अहिले एकदमै कामदार पाउन नै गाह्रो छ, होइन? यति धेरै कामदार पाउन चाहिने स्थिति आयो कि कामदार पाउनै सक्दैन भन्ने अवस्थामा फेरि यो इमिग्रेसन नीति
फेरि फ्लेक्सिबल हुनसक्छ,
फितलो हुन्छ, होइन? फ्लेक्सिबल हुन्छ। त्यो चाहिँ सबै कुरा नेपालको जस्तो हावाको भरमा नीति बन्ने भएको भए त्यो फरक हुन्थ्यो। यहाँ चाहिँ तथ्याङ्कले, एउटा सिस्टमले डिटरमाइन गर्छ तल लाने कि माथि लाने। त्यस कारण तल र माथि लाने भन्ने कुरा चाहिँ अहिलेको स्थितिमा त्यति धेरै फितलो बन्ने अवस्था चाहिँ छैन।
यस्तो तथ्याङ्क आइराख्दा पनि अहिले अब नेपालबाट चाहिँ युके चाहिँ अहिले पनि एकदमै अब फेभरेबल छ क्या, होइन? अब धेरैजना अझै पनि युके नै ट्राई गर्नुहुन्छ। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के सजेस्ट गर्छु भने युकेमा तपाईँहरूले भर्खर सुन्नुभयो होला, अस्तिको सेप्टेम्बर 2025 सम्ममा झन्डै 21,000 विद्यार्थी भाइ बहिनीहरू बेलायत आउनुभयो। त्यो क्रम बढ्दैछ र त्यो अझ बढ्दैछ। जतिसुकै विद्यार्थी भाइ बहिनीहरूले यहाँ काम पाउन गाह्रो छ, हामी यहाँ चाहिँ दुःखमा छौँ, हाम्रो पढाइपछिको अवस्था के हुन्छ हामीलाई थाहा छैन, हामीले यहाँ ऋण लिएर ल्याएको त्यो ऋण तिर्न सक्ने अवस्था छैन भनेर भने पनि जतिसुकै अभिभावकहरू नेपालमा बस्ने जति जो हुनुहुन्छ उहाँहरू चिन्तित भए पनि त्यो अब घट्ने अवस्था देख्दिनँ म। त्यसको मुख्य कारण के हो भने बेलायतमा भिसा पाउन अहिले सजिलो छ भनेर भनिन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले आइएल्ट्सै नदिकन आउनु भएको छ। अस्ति एकजना विद्यार्थी भाइ बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो कि नेपालीमा ब्याचलर गरेको यहाँ चाहिँ एमबिए गरिरहेछ दाइ भनेर भन्दै हुनुहुन्थ्यो एकजनाले। नेपालीमा ब्याचलर गरेको मान्छे बेलायतमा एमबिए पढ्ने अवस्था छ अहिले, होइन? त्यस कारणले गर्दा त्यो स्थिति बेलायत सरकारको एक किसिमले इन्टरनेसनल स्टुडेन्टहरूलाई एट्र्याक्ट गर्ने स्थिति हो, तर त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ। तपाईँहरूले जेमा पनि भिसा पायो भनेर ठ्याक्कै आइहाल्ने र अनि त्यो अनुसारको यहाँ काम पाउँछु भन्ने अवस्था चाहिँ छैन। लङ टर्ममा के हुन्छ त्यो पनि हेर्नु होला तपाईँले। म चाहिँ के सजेस्ट गर्छु भने तपाईँ आउनु त आउनुहोस्, तर त्यत्रो पैसा खर्च गरेर यहाँ आइसकेपछि त्यसको प्रतिफल के हुन्छ, लङ टर्ममा के हुन्छ त्यो हेरेर आउनुभयो भने मलाई लाग्छ राम्रो हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूको समग्र स्थिति चाहिँ भिसा पाइन्छ कि पाइँदैन, भिसा पायो भने कुद्न पाइहालिन्छ कि पाइहालिँदैन, सजिलोसँग खोल्तीमा भिसा हाल पार्छ कि पर्दैन भन्ने उहाँहरू हेर्ने भएको कारणले स्थिति चाहिँ त्यति सहज छैन।
त्यही त, अब युकेको भिसा चाहिँ अहिले 99% भनेर अब कन्सल्टेन्सीहरूले पनि एकदमै हाल्नुहुन्छ, होइन? 99% भिसा रेट यताउति हाल्नुहुन्छ। तर अब यहाँ आइसकेको विद्यार्थीहरूको लाइफ चाहिँ एकदमै गाह्रो छ अहिलेको केसमा चाहिँ। कतिले काम पनि पाउनु भएको छैन। अब कतिजनाले अब यहाँ खाने बस्नेको पैसा पनि एकदमै महँगो छ, अब तिर्न सक्नु भएको छैन।
एकदम महँगो छ,
अब धेरै अब स्याड न्युजहरूमा आइरहेछन्, होइन? अब कतिजना अब रुमबाटै हराउने, अब कतिजनाको के के पनि धेरै न्युजहरू आइरहेछन्। सो अब हजुरको विचारमा चाहिँ अब बेलायत नआएर अरू देश गएको राम्रो हुन्छ कि अब क्यानाडा, अस्ट्रेलियातिर, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म त बेलायतमा बस्छु, त्यस कारण मैले बेलायत आएको नराम्रो हुन्छ भनेर भन्दाखेरि त्यो चाहिँ अलिकति राम्रो सुनिँदैन होला, होइन? तपाईँ हामी जो बेलायत बसिरहेछौँ नि, अब हामी चाहिँ यहाँ बेलायत बस्ने, अब अनि हामीले चाहिँ बेलायतमा राम्रो छैन भन्दा हुँदैन। म चाहिँ के भन्छु भने अहिले नेपालका विद्यार्थी भाइ बहिनीहरूलाई मल्टिपल अप्सन छ। तपाईँ बेलायत अथवा अस्ट्रेलिया अथवा क्यानाडा अथवा अमेरिका अथवा युरोपका अरू मुलुकहरू, अहिले त त्यति मात्रै होइन कि तपाईँले कोरिया, जापान जस्ता मुलुकहरूमा पनि अहिले इन्टरनेसनल स्टुडेन्ट्सहरू जाने प्रचलन बढिरहेको छ। यी सबै कुराहरूको हेर्नै पर्ने कुरा के हो भने तपाईँले त्यसको इम्प्लोएबिलिटीको अवस्था के छ, कति खर्च लाग्छ, खर्च जाने छ कि जाँदैन, त्यसपछि पढिसकेपछि जागिरको अवस्था के छ। तपाईँहरूको ठाउँमा म भएको भए म चाहिँ थरो रिसर्च गरेर एउटा ठुलो नोटबुकमा त्यसका फाइदा, हरेक मुलुकका फाइदा बेफाइदा, त्यसका लाग्ने खर्चहरू, त्यसको रिस्क, त्यसपछि हरेक मुलुकमा अहिले जागिर पाउन सक्ने अवस्था, त्यो सोसियल मिडियाको स्क्रोल गरेर बस्नुको सट्टा म हप्तौँ लगाएर, एक महिना जस्तै लगाएर रिसर्च गरेर एउटा एउटा सानो सानो रिसर्च पेपर जस्तै तयार गरेर तपाईँहरूको म डिसिजन लिन्थेँ तपाईँहरूको ठाउँमा म भएको भए कि यो कुन देशमा जाँदाखेरि चाहिँ मेरो लागि उपयुक्त हुन्छ भनेर। अब तपाईँ कन्सल्टेन्सीले भनेको भरमा यहाँ तपाईँ युकेमा स्टुडेन्ट पठाउने कन्सल्टेन्सीमा जानुहोस् त, ठ्याक्कै समातेर उसले यहीँ नै जानुपर्ने गरी तपाईँलाई बनाइदिन्छ। म त एकपटक युकेको कन्सल्टेन्सी मात्रै होइन, युके कसरी पढ्न जाने भनेर विद्यार्थी बनेर नेपालमा कन्सल्टेन्सी छिरेको पनि थिएँ। होइन, एक दिन छिरेर मैले के भन्दो रहेछन् कन्सल्टेन्सीहरूले भनेर नेपाल जाँदाखेरि बुझेको पनि थिएँ, होइन। धन्नै मलाई मुर्गा बनाएको थियो युके बसेको मान्छेलाई। त्यस्तो स्थिति छ। त्यस कारण तपाईँलाई जुन कन्ट्रीमा जान सजिलो हुन्छ, पियर प्रेसरमा नपर्नु होला, अरू कसैले भनेको कुरा नसुन्नु होला। तपाईँले आफ्नो सर्कमस्ट्यान्स, तपाईँको जुन अवस्था छ त्यो अवस्था र अर्को विद्यार्थीको अवस्था ठ्याक्कै तुलना गर्न मिल्दैन। आर्थिक स्थितिले, पढाइको स्थितिले, तपाईँको प्यासन अथवा रुचिको अवस्थाले, अनि तपाईँको पढ्ने विषय, धेरै कुराले तपाईँ अर्को विद्यार्थीभन्दा फरक हो र तपाईँले एकदमै रिसर्च गर्नुहोस्, मेहनत गर्नुहोस् र अनि डिसाइड गर्नुहोस् कि पैसा अनि समय, पढाइको अवस्था, पढाइपछि जागिरको अवस्था हेरेर मात्रै बेलायत आउनुहोला अथवा अरू कुनै पनि मुलुक जानुहोला। मेरो सजेसन त्यो हो।
पढ्नको लागि चाहिँ बेलायत कस्तो छ अब पढ्ने विद्यार्थीको लागि चाहिँ?
पढ्ने विद्यार्थीको लागि म चाहिँ राम्रो छ भन्छु। हुन त विद्यार्थी भाइ बहिनीहरूले यहाँ खासै पढाइ नै हुँदैन भनेर भन्नुहुन्छ, होइन। म पनि युनिभर्सिटीमा पढाउँछु। यहाँ पढाइ हुन्छ, नेपालको भन्दा फरक किसिमले पढाइ हुन्छ। तपाईँले नेपालमा ब्याचलरसम्म पढ्नुभयो अथवा मास्टर्स नै पढ्नुभयो र यहाँ आउनुभयो भने तपाईँलाई लाग्छ यहाँ खासै पढाइ हुँदैन। यहाँको पढाउने तरिका चाहिँ के हो भने टिचरले कम मेहनत गर्ने भनेको टिचरले तपाईँलाई गाइड मात्रै गरिदिने, धेरै समय चाहिँ विद्यार्थीले आफैले पढ्नुपर्ने हुन्छ। जस्तो मेरो 30 क्रेडिटको एउटा कुनै विषय मैले पढाएँ भने मैले पढाउने भनेको 36 घन्टा हो, होइन। 36 घन्टा बाहेकको जुन चाहिँ 264 घन्टा छ, 264 घन्टा स्टुडेन्टले आफै पढ्ने हो। सेल्फ स्टडी 264 घन्टा हो। पढ्न तपाईँले 300 घन्टा पढ्नुपर्छ एउटा कुनै मोड्युलमा। 300 घन्टा पढ्दाखेरि टिचरले पढाउने भनेको 36 घन्टा हो। 36 घन्टा बाहेक 264 घन्टा तपाईँले पढ्नुपर्छ। अब तपाईँले यहाँ के गर्नुहुन्छ भने 36 घन्टा मात्रै टिचरले पढाएको हिसाब गर्नुहुन्छ र अनि यहाँ पढाएनन् भन्नुहुन्छ। 36 घन्टा टिचरले गाइड गरेर तपाईँलाई त्यो 264 घन्टा आफैले पढ्न सक्ने अवस्था सिर्जना गराउने हो, होइन। तर यहाँ चाहिँ तपाईँले त्यो नगरिकन तपाईँ 264 घन्टा फेरि काम गर्न खोज्न थाल्नुहुन्छ अनि त्यहाँबाट यता र उता भौतरिनुहुन्छ। त्यस कारण तपाईँलाई लाग्छ यहाँको पढाइ ठिक छैन। र अर्को कुरा, यहाँको पढाइ चाहिँ घोकन्ते हुन्छ भन्ने छैन। यहाँ हामी विद्यार्थीलाई नै सुरुदेखि नै के भन्छौँ भने, म डे वानदेखि नै भन्छु, तपाईँहरूले यसलाई मेमोराइज गर्नु पर्दैन, तिमीहरूले यसलाई घोकेर कण्ठ पार्नु पर्दैन। यहाँ थ्योरी बुझ्ने, त्यसलाई कसरी प्र्याक्टिसमा लाने अनि त्यसलाई कसरी आफूले इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यो कुरा यहाँ फरक किसिमले विद्यार्थीलाई पढाइन्छ, फरक किसिमले विद्यार्थीलाई असाइनमेन्ट दिइन्छ, फरक किसिमले विद्यार्थीलाई जब मार्केटको लागि, इम्प्लोएबिलिटीको लागि तयार गरिन्छ। तपाईँले यहाँ ठ्याक्कै थ्योरी घोकाएर what is this, what are the differences of between this and this अथवा what are the advantage and disadvantage of these two things भन्ने कुरा चाहिँ यहाँ हुँदैन। त्यस कारण तपाईँले पढ्ने तरिका फरक हुँदैमा तपाईँलाई लाग्छ होला यो पढाइ ठिक छैन, पढाइ चाहिँ ठिक छ। अब अर्को कुरा चाहिँ युनिभर्सिटी र विद्यार्थीमा पनि भर पर्छ। भन्न खोजेको कुरा के भने युनिभर्सिटी कस्तो छ, कसरी पढाइरहेको छ र विद्यार्थी कस्तो छ। सामान्य युनिभर्सिटीमा पढ्ने मान्छे राम्रो विद्यार्थी पढ्यो भने त्यसले राम्रो पनि पढ्छ, अथवा राम्रो विश्वविद्यालयमा पढ्ने तर विद्यार्थीले चाहिँ मेहनतै गरेन, खासै सिरियसली पढेन भने त्यो विद्यार्थी बिग्रिन्छ भने त्यो विश्वविद्यालय र स्टुडेन्ट उनीहरूको दुवैको कुराले पनि फरक पार्छ।
सो अब हामीलाई धेरै गार्जेनहरूको एकदमै मेसेज आइरहेको हुन्छ, होइन, अब बाबु मेरो छोरा गएको थियो, 5 महिना भयो काम पाएको छैन भन्नुहुन्छ। सो अब मेनली हाम्रो नेपाली गार्जेनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
म नेपाली गार्जेनहरूलाई के भन्छु भने तपाईँहरूले छोराछोरीलाई बेलायत पठाउँदाखेरि पढ्नको लागि पठाउने हो। त्यस कारणले पढ्नको लागि पठाउँदाखेरि मेरो सजेसन चाहिँ पढाइको ट्युसन फी बाहेक अर्को 6 महिनाको लागि झन्डै 6000 पाउन्ड जस्तो खोल्तीमा हालेर पठाउनु होला। मेरो सजेसन त्यो हो। त्यति तपाईँहरूले गर्न सक्नुहुन्न भने नपठाउँदा नै राम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बेलायत। त्यस कारण ट्युसन फी तिर्दिनुहोस्, 6 महिनाको खर्च जोगाड गरेर पठाइदिनुहोस्। 6 महिनासम्म बाबु नानीहरूले पक्कै काहीँ न काहीँ काम पाउनुहुन्छ भन्ने मलाई लाग्छ, ताकि तपाईँहरूले 6 महिनापछिका बाबु नानीहरूले आफै फेरि खर्च, बसाइको खर्च अथवा एकोमोडेसन, यहाँको लिभिङ कस्ट चाहिँ उहाँहरूले जुटाउन सक्नुहुन्छ र पढाइसकेपछि उहाँहरूले पक्कै पनि फुल टाइम काम गरेर तपाईँको पैसा केही चाहिँ असुल उपर गराउने अवस्था हुन्छ। सुरुमा चाहिँ तपाईँहरूले मेरो सजेसन चाहिँ के हो भने ट्युसन फी तिर्दिनुहोस् र 6 महिनाको खर्च हालेर पठाइदिनुहोस्। त्यसपछि अनि यदि काम पाएन भने, काम पाएछ भने त राम्रो, आउने बित्तिकै 1 महिना काम पाएको उदाहरण पनि छन्, आएको 2 हप्तामा काम पाएको उदाहरण पनि छन्, 1 महिनाभित्र काम पाएको प्रशस्त उदाहरणहरू पनि छन्, कतिले 6 महिना काम नपाएको उदाहरण पनि छन्। त्यस कारणले 6 महिनासम्मको जुहाट चाहिँ गरिदिनुपर्छ भन्ने मेरो सजेसन छ। पछि ग्रेजुएट गरिसकेपछि विदेश पठाउनुपर्छ भन्ने एउटा नेपालमा मान्यता छ, होइन? त्यो मान्यता सँगसँगै धेरै विद्यार्थी भाइबहिनीहरू प्यारेन्ट्सहरूले चाहेर अथवा कसैले आफैले चाहेर, कसैले आफूले सक्ने भएर, कसैले आफूले नसक्ने भएर बेलायत लगायतका अरू धेरै मुलुकमा विद्यार्थी भाइबहिनीहरू जानुहुन्छ। अब विद्यार्थी भाइबहिनीहरूले पनि के बुझ्नु पर्यो भने म कुनै पनि मुलुक जाने भनेको पढ्नको लागि हो भन्ने उहाँहरूले बुझ्नु पर्यो, होइन? र मेहनत त गर्नैपर्छ। तपाईँहरूले मेहनत नगरिकन त नेपालमा हल्लिएको भरमा यहाँ आएर सजिलैसँग लाइफ जान्छ भन्ने कुरा चाहिँ नठाने हुन्छ। यहाँको एक त मौसम पनि एकदमै च्यालेन्जिङ छ, अनि त्यसपछि काम पनि च्यालेन्जिङै छ। नेपालमा सामान्य हल्लिएको भरमा काम गरेको जस्तो यहाँ हुँदैन। काम गर्दाखेरि पनि त्यो कुरा मेन्टल्ली तयार भएर आउनु पऱ्यो कि यहाँ बेलायत जाने हो भने मैले एकदमै कठिन मेहनत गर्नुपर्छ, कठिन परिश्रम गर्नुपर्छ, बेलायतको नियम कानुन पनि मान्नुपर्छ। अर्को तपाईँले यहाँ अघि कुरा उठाउनु भएको थियो कि केही विद्यार्थी भाइबहिनीहरू चाहिँ समस्यामा पर्छन्। समस्यामा पर्ने कारण चाहिँ के भने नियम कानुन पनि नमान्ने अथवा थाहा नहुने अथवा चाहिँ थाहा भयो भने यस्तै त हो नि भन्ने जुन एउटा मानसिकता छ, त्यो मानसिकता चाहिँ नहोस् भन्ने म चाहन्छु कि यहाँ नियमले चल्ने, विधिको शासनले चल्ने मुलुक भएको कारणले यहाँ सबै कुराहरू विधिको शासनबाट नै चल्छन् र अनुशासित हुनुपर्छ। तपाईँहरू राम्रोसँग पढ्नुभयो भने भविष्य बेलायतमा राम्रो छ नै भन्छु म। मेरो सजेसन चाहिँ बेलायतमा पढेपछि नराम्रो हुन्छ भन्ने लाग्दैन। सिरियसली पढ्नु पर्यो अनि बेलायतमा पढिसकेपछि तपाईँको भविष्य राम्रो हुन्छ र त्यही मनस्थिति बनाएर बेलायत आउनुहोला, मेरो शुभकामना छ।
सो अब नेपाल र बेलायतमा चाहिँ के फरक छ त?
धेरै फरक छ। तपाईँले नेपाल र बेलायतमा के फरक छ भनेर सोध्नुभयो, होइन? नेपाल र बेलायतमा एउटा कुरा त कामलाई सम्मान गर्ने जुन प्रवृत्ति छ, त्यो सानो र ठुलो काम हुँदैन, काम भनेको काम हुन्छ र काम चाहिँ सम्मान गर्नुपर्छ कामलाई भन्ने एउटा जुन एउटा मुख्य उनीहरूको एउटा मूल मन्त्र छ, त्यो एकदमै फरक छ। दोस्रो कुरा चाहिँ नेपाल र बेलायतमा फरक चाहिँ के छ भने यहाँ चाहिँ सबै कुराहरू सिस्टमले चल्छ। त्यस कारणले यहाँ तपाईँको युनिभर्सिटीकोमा कुनै एक्सक्युज बनाएर यताउता गरौँला भनेर नठाने पनि हुन्छ। त्यस कारणले यहाँ सबै कुराहरू नियमले चल्छ। यहाँ कसैले भन्छन् गएर कहीँ के गरौँला, स्वास्थ्य उपचारदेखि लिएर पढाइदेखि लिएर अरू सबै कुराहरूमा चाहिँ फरक छ, मतलब सबै कुराहरू कानुनले चल्छ। तेस्रो कुरा चाहिँ नेपालभन्दा बेलायत धेरै महँगो छ। तपाईँले के थाहा पाउनुपर्छ भने यहाँको लिभिङ कस्ट चाहिँ लन्डन, विशेष गरी लन्डन र मेजर सिटीहरू, बेलायतका ठुल्ठुला सिटीहरू एकदमै एक्सपेन्सिभ मानिन्छन्। यहाँको ट्राभल कस्ट महँगो छ, कोठा रुम रेन्ट अथवा रेन्ट एकदमै महँगो छ, कम्युनिकेसन महँगो छ। नेपालमा चाहिँ थोरै कस्टले एकजनाले कमाएर परिवार पालिने अवस्था हुन्छ, होइन? यहाँ चाहिँ परिवारका जति छन् यो के वयस्क मान्छेहरू, काम गर्ने उमेरका मान्छेहरू सबै नै काम गर्नुपर्ने अवस्था छ, होइन? त्यो चाहिँ एकदमै फरक छ यहाँ। अर्को चाहिँ यहाँ मान्छेहरू एकदमै अनुशासित हुन्छन्। समयको तपाईँले हेर्नुभयो भने कुनै पनि मिटिङमा 3 बजे सुरु हुने मिटिङ भन्यो भने 3 बजेर 2 मिनट मात्रै कोही आइपुग्यो भने पनि "I'm sorry, I'm late" भन्छ। 3 बजेको मिटिङ 3 बजे सुरु हुन्छ। नेपालमा मान्छेहरूले समयको धेरै महत्त्व राख्दैनन्। यहाँ चाहिँ समयको असाध्यै ठुलो महत्त्व राखिन्छ, होइन? अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ के छ भने यहाँ स्टुडेन्टहरू र प्यारेन्ट्सहरूको कुरा गर्ने हो भने चाहिँ अलिक वयस्क भइसकेपछि उनीहरूलाई आफै निर्णय गर्ने अधिकार दिइन्छ। जस्तो मेरा पनि छोराछोरीहरूलाई के विषय पढ्ने, कहाँ के गर्ने भनेर मैले इन्टरफियर गर्दिनँ। उनीहरूले आफ्नो जे प्यासन छ त्यही पढे, जे उनीहरूलाई ठिक लाग्यो त्यही काम गरे, होइन? त्यस कारणले यहाँ चाहिँ वयस्क भइसकेको मान्छेले आफै डिसिजन गर्छ भन्ने छ। जबकि नेपालमा चाहिँ के सिस्टम छ भने वयस्क भएको मान्छेले पनि, उमेर पुगिसकेको मान्छेले पनि अरूसँग सोधेर बा आमाले के भन्छन्, उसले के भन्छ, उसले के भन्छ भनेर डिसिजन गर्ने चलन छ। यहाँ चाहिँ वयस्क मान्छेले, एउटा म्याच्योर मान्छेले अथवा उमेर पुगेको मान्छेले आफैले डिसिजन लिने भन्ने छ, होइन? यसका अलावा बेलायतमा तपाईँले हेर्नुभयो भने बेलायतको अनइम्प्लोइमेन्ट रेट असाध्यै कम छ। उनीहरूले चाहिँ 4.7% अनइम्प्लोइमेन्ट हुँदाखेरि पनि ठुलो हो, एकदमै धेरै अनइम्प्लोइड मान्छेहरू छन् भनेर भनिन्छ। जबकि यो चाहिँ नेपालमा सामान्य मानिन्छ। काम नगरिकन बस्ने चाहिँ, घरमा एक दुईजना हल्लिएर बस्ने भनेको चाहिँ नेपालमा सामान्य हुन्छ। यहाँ चाहिँ सामान्य हुँदैन। यहाँ कोही घरमा काम नगरिकन, योग्यता पुगेको, उमेर पुगेको मान्छे काम नगरिकन बसेको कुरालाई चाहिँ यहाँ असाध्यै असामान्य रूपमा लिइन्छ। त्यस कारणले त्यो कुरा चाहिँ हामीले सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू हुन्।
यी बाहेकका बेलायतमा सिक्नुपर्ने हामीले थुप्रै कुराहरू छन्। मैले अघि नै पनि भनिसकेँ कि तपाईँहरू बेलायतमा डिग्री लिएर नेपाल गएर केही गर्न सक्छु भन्ने कन्फिडेन्स छैन भने तपाईँले बेलायतमा डिग्री लिएको काम लागेन नै भन्छु म। तपाईँलाई एकदमै लास्ट अप्सन तपाईँ नेपाल फर्किनु पर्ने अवस्था भयो भने पनि यहाँको डिग्रीले, यहाँको 2 वर्षको PSW को कामले अथवा कुनै न कुनै जुन कुरा सिकेको हुनुहुन्छ तपाईँहरूले, त्यसले चाहिँ तपाईँलाई नेपालमा जीवन जिउनको लागि धेरै ज्ञान दिन्छ। केही काम गर्नको लागि अथवा जागिर खानको लागि पनि तपाईँ बेलायतको पढाइले नेपालमा सर्वोत्कृष्ट नै हुनुपर्छ भन्ने मेरो मान्यता छ।
सो युकेमा अहिले अब एन्टी इमिग्रेसन प्रोटेस्टहरू पनि भइरहेको हुन्छन्, धेरै भइरहेको हुन्छन्। सो यसलाई हामी अब कसरी लिन सकिन्छ त?
अब हेर्नुहोस्, यो विश्वमा नै अहिले फार राइटहरू भनेको दक्षिणपन्थीहरू जो चाहिँ अब एक किसिमले आफूलाई राष्ट्रवादी पनि भनेर भन्छन्, यिनीहरूको सङ्ख्या बढ्दैछ। होइन, अमेरिकामा ट्रम्पको उदयपछि अथवा युरोपका अरू कतिपय मुलुकमा, बेलायतमा पनि अहिले फार राइटहरूको सङ्ख्या बढ्दैछ। यो भनेको स्पष्ट रूपमा भन्ने हो भने जस्तो रिफर्म जस्ता पार्टीहरू, जसले चाहिँ रिफर्म युके, जसले चाहिँ एन्टी इमिग्रेन्ट कम्युनिटीको कुरा गर्छ, यो हामी जस्ता आप्रवासीहरूको विरुद्धमा कुरा गर्छ र बेलायती व्हाइट नेसनलिस्टहरूलाई सपोर्ट गर्ने पार्टी हो त्यो। त्यस कारणले यस्ता पार्टीहरू छन्। युकेमा पनि रिफर्म पार्टी अहिले अगाडि आइरहेको छ। अहिले रिसेन्टको सर्वे हेर्ने हो भने पनि, पोल हेर्ने हो भने पनि एकदमै अगाडि छ रिफर्म पार्टी अरू पार्टीहरूभन्दा। त्यस कारणले त्यसको कारण चाहिँ के हो भने यहाँ अहिलेसम्मका पार्टीहरूले, संस्थापन पार्टीहरू अथवा कन्जर्भेटिभ अथवा लेबर पार्टीहरू जो अहिले सरकारमा छन्, उनीहरूले खासै तात्विक असरमा, तात्विक समाजमा परिवर्तन ल्याउन सकेनन्, असर पर्न सकेन भन्ने हिसाबले रिफर्म जस्ता पार्टीहरू आएका छन्, होइन। अब तर यो के हो भने यसको यहाँ बेलायतको अनइम्प्लोइमेन्ट रेट हाई हुनु, अनि त्यसपछि बेलायतमा चाहिँ अहिले लिभिङ कस्ट बढ्दै जानु, अनि बेलायतको आर्थिक स्थिति चाहिँ, आर्थिक अवस्था चाहिँ अलिक बिस्तारै घट्दै जानु, खस्कँदै जानु, अनि जनताका जति पनि अपेक्षाहरू हुन्छन्, उनीहरूले जति पनि आकाङ्क्षाहरू राखेका हुन्छन्, त्यो पुरा नहुनु आदि सबै कारणले गर्दाखेरि अर्को विकल्प ठिक हुन्छ कि भन्ने जनतालाई लागेको हो, होइन। अनि त्यसको अल्टिमेट ठोकिने ठाउँ कहाँ भने आप्रवासी, बाहिरका मान्छेहरू आए, हामीले काम पाएन, बाहिरका मान्छेहरू आए, यो गरे भन्ने जुन एउटा भनाइ छ, त्यो कारणले पनि हुनसक्छ। तर त्यो चाहिँ गलत हो, किनभने बेलायतको हिस्ट्री हेर्नुभयो भने आप्रवासी, हामी जस्तै आप्रवासीहरूले नै धेरै मद्दत गरेर काम गरेका उदाहरणहरू छन्। एनएचएसमा हेर्नुभयो भने पनि धेरै, झन्डै झन्डै 25% जस्तै एनएचएसका इम्प्लोइजहरू चाहिँ फरेन वर्कर्सहरू छन्, मेजर पोस्टहरूमा, नर्सिङमा, डक्टर्सहरूमा अथवा क्लिनिकल सर्भिसेसहरूमा। लन्डनको पपुलेसन हेर्नुभयो भने पनि 46% चाहिँ BAME अथवा ब्ल्याक एन्ड माइनोरिटी एथनिक कम्युनिटीहरू नै लन्डनमा बसिरहेका छन्, होइन। अनि त्यसपछि धेरै सेक्टरमा बाहिरबाट मान्छे, बाहिरबाट आएका, विदेशबाट आएका, बेलायतमा आएर आप्रवासी भएर बसेका मान्छेहरूले सहयोग गरेको छ। त्यस कारणले यो मुलुक बनाउनको लागि आप्रवासीहरूको ठुलो हात छ। अहिले पनि इकोनोमिकली धेरै हिसाबमा आप्रवासीहरूले योगदान गर्नुभएको छ र त्यो योगदान चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर आफूलाई चाहिँ अब बेलायतको एउटा मनपर्ने कुरा र एउटा मन नपर्ने कुरा केही छ?
अब मन नपर्ने कुरा त वेदर हो, होइन। बेलायतको मौसम चाहिँ ठिक छैन। यहाँ धेरै जसो चिसै हुन्छ। अनि चिसोमा पनि, विन्टरमा पनि यहाँ पानी पर्ने, हावा आइराख्ने, होइन, एकदम घामै नलाग्ने।
पानी पर्ने।
त्यस कारणले यो मौसम चाहिँ यहाँ मलाई मन पर्दैन। म नेपालकै अथवा आफ्नै जन्मभूमिकै मौसम मलाई ठिक लाग्छ। एउटा कुरा राम्रो कुरा मलाई के लाग्छ भने बेलायतमा तपाईँको क्षमता छ भने तपाईँले अवसर पाउनुहुन्छ। जस्तो म बेलायतमा नेपालबाट त्यत्रो वहीँ पढेँ, बढेँ, हुर्केँ, आएँ, होइन। मैले बेलायतमा जुन अवसर पाएँ, एनएचएसमा त्यत्रो काम गर्ने अवसर पाएँ, राजनीतिमा सांसदको सबै टिकट लिएर चुनाव लड्ने अवसर पाएँ, त्यसपछि एकाडेमियामा मैले PhD गर्ने अवसर पाएँ, अनि फेरि अहिले विश्वविद्यालयमा पढाउने अवसर पाएँ, मेरा छोराछोरीहरू यहाँ हुर्काउने, बढाउने, काम गराउने अवसर पाएँ, अनि आर्थिक रूपमा सक्रिय हुने अवसर पाएँ। शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा नेपालबाट आएको मान्छे भनेर मैले हेपिनु परेको छैन। नेपालबाट आएको मान्छे भनेर मैले दबिनु परेको छैन। क्षमता छ भने यहाँ सबैले अवसर पाउँछन्। यो अवसर नै अवसर भएको मुलुक हो। यहाँ तपाईँले तपाईँको रङको आधारमा, तपाईँको बोल्ने क्षमताको आधारमा अथवा एक्सेन्टको आधारमा अथवा तपाईँको लवजको आधारमा अथवा तपाईँ कहाँ के हुनुहुन्छ आदि इत्यादि नहेरिकन तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने ऋषि सुनाक जस्तो मान्छे, आप्रवासी हिन्दू समाजको एउटा मान्छे प्रधानमन्त्री भएर देश हाँकेको मुलुक हो। एउटा पाकिस्तानी इमिग्रेन्टको छोराले दुई टर्मसम्म सादिक खानले Mayor of London, लन्डनको मेयर भएर काम गरे।
हजुर, Mayor of London.
त्यस कारणले यहाँ कुनै त्यस्तो अवरोध छैन। तपाईँ क्षमतावान हुनुहुन्छ भने यहाँ तपाईँलाई स्वागत गर्छन्, तपाईँलाई अगाडि बढ्नका लागि कसैले रोकटोक गर्दैनन्। यो चाहिँ बेलायतको असाध्यै सुन्दर पक्ष हो।
अब हजुर यहाँ आएको अब लगभग 20 वर्ष पुगिसक्यो होइन। अब धेरैजनाले त होइन अब म धेरै बस्दिनँ, अब म नेपालै फर्किन्छु, आफ्नै जन्मभूमि फर्किन्छु भन्नुहुन्छ। हजुरको प्लान चाहिँ के छ? हजुर अब यहीँ बस्नुहुन्छ कि सधैँभरि, कि अब हजुरको पनि नेपाल फर्किने प्लान छ एक न एक दिन नेपालमा गएर राजनीति गर्ने?
होइन, तपाईँले अब प्रश्न सोधिहाल्नुभयो। म सन् 2020 देखि सन् 2022 सम्म 2 वर्ष म नेपालमा गएँ। नेपालमा गएर एउटा हस्पिटलको सिइओ भएर काम गरेँ, युएसएडको कन्सल्टेन्ट भएर, हेल्थ केयर म्यानेजमेन्ट र प्लानिङको कन्सल्टेन्ट भएर पनि काम गरेँ। एउटा युनिभर्सिटीमा पार्ट टाइम प्रोफेसर भएर पनि मैले काम गरेँ। त्यस कारणले मलाई नेपालसँग काम गर्न असाध्यै एउटा लगाम छ, नेपालमा गएर काम गर्नुपर्छ भन्ने छ। मैले बीचबिचमा काम पनि गरिरहेको हुन्छु। हरेक पटक, यो वर्ष पनि म नेपाल गएर मैले केही कामहरू गरेँ। एक महिना जस्तो म नेपालमै थिएँ सन् 2025 मा पनि। अनि हरेक पटक नेपाल जाँदाखेरि म नेपालमा केही न केही यहाँबाट सिकेका ज्ञान गुणका कुराहरू नेपालमा स्किल ट्रान्सफर गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। त्यस कारणले म गर्छु। अब भविष्यमा नेपालमा गइन्छ अथवा यहीँ बसिन्छ भन्ने कुरा चाहिँ रिटायरमेन्ट पछि थाहा होला। म पार्टली रिटायर पनि हो, एनएचएसमा रिटायर भइसकेको मान्छे, अहिले युनिभर्सिटीमा पढाइरहेको छु। अब नेपालमा कुनै न कुनै हिसाबमा चाहिँ जाने आउने नियमित रूपमा चलिरहन्छ। जहाँसम्म राजनीतिको कुरा छ, धेरै मान्छेहरूले मलाई, मेरा शुभचिन्तक साथीभाइहरू, इष्टमित्रहरूले नेपालमा राजनीति गर्न आउनुपर्छ भनेर मलाई बेला बेलामा झकझकाउनुहुन्छ, किनकि मैले बेलायतमा तीनवटा निर्वाचन लडिसकेको आधारमा मलाई अहिले तत्कालै नेपाल गएर राजनीति गर्ने चाहना तत्काललाई छैन। त्यसका केही कारणहरू छन्। एक त म बेलायती नागरिक, बेलायती नागरिकता सबै त्यागेर जानुपर्छ। त्यो अहिले म जाने, म बेलायतमै राजनीति रूपमा सक्रिय छु, राजनीति गरिरहेको छु, सक्रिय रूपमै राजनीति गरिरहेको छु। त्यस कारणले बेलायतको राजनीति तत्काल छोडेर नेपाल जाने अहिले चाहना मेरो छैन।
यदि हजुर नेपाल गएर अब राजनीति गर्नु पर्यो भने अहिले अब नेपालमा धेरै पार्टीहरू छन् होइन, अब एमाले, काङ्ग्रेस, माओवादी, अब रासपा धेरै छन्। हजुरले चुज गर्नु पर्यो भने चाहिँ अब यो 2082 को चुनावमा चाहिँ हजुरले यदि आफूले ल भोट हाल्न पाउनुभयो भने चाहिँ कसलाई हाल्नुहुन्छ, कुन पार्टी?
मैले अहिलेसम्म, मैले अस्ति भर्खर पनि एउटा आर्टिकल लेखेको थिएँ होइन, अनलाइन खबरमा, बेलायतबाट नेपाली राजनीतिक दलहरूले सिक्नुपर्ने कुराहरू भनेर मैले एउटा आर्टिकल लेखेको थिएँ। म बेलायतमा राजनीतिक रूपमा नेपालका कुराहरू लेखेर प्रकाशित पनि गर्छु लेख मार्फत। मलाई चाहिँ अहिलेसम्म के लाग्छ भने मेरो मस्तिष्कले मैले बुझे जाने अनुसार नेपालका राजनीतिक दलहरू जो पुराना राजनीतिक दलहरू छन्, पुराना राजनीतिक दलहरूको पनि धेरै सुध्रिनुपर्ने कुराहरू छन्। त्यस कारणले मलाई पुराना राजनीतिक दलहरूमा अहिले नै तत्कालै मन गएको छैन। नयाँ राजनीतिक दलहरूको कुरा गर्नुभयो भने पनि नयाँ राजनीतिक दलहरू पनि कस्ता भयो भने एकदमै हावादारीका भरमा आफ्ना एजेन्डाहरू तय गर्ने, मेहनत नगरिकन चाहिँ, यो रिसर्च नै नगरिकन आफ्ना घोषणापत्रदेखि लिएर आफ्ना दलका कार्यक्रमहरू तय गर्ने, पपुलिस्ट हुने, राजनीतिक दल चलाउने भनेको जनताको कुरा, जनताका आकाङ्क्षाहरू पुरा गर्नको लागि जुन घोषणापत्र, नीति कार्यक्रमहरू बनाइन्छ, त्यो कार्यक्रमहरू बनाउँदाखेरि के कुरा गर्न सकिन्छ, के कुरा गर्न सकिँदैन, त्यो छुट्याएर मात्रै आफ्नो दलको एजेन्डा तयार गर्नुपर्ने हुन्छ। तर नयाँ राजनीतिक दलहरूप्रति पनि म खासै यही ठ्याक्कै यही दलमा चाहिँ भोट हाल्न पाए हुन्थ्यो भन्ने अहिलेसम्म मेरो मनले
खाएको छैन।
खाएको छैन, तोकेको छैन। त्यस कारणले म अहिले चाहिँ सबैलाई, राजनीतिक दललाई सुध्रिनुपर्छ, नेपालका नयाँ पनि पुरानो पनि। पुराना त धेरै सुध्रिनुपर्छ। नयाँका पेपरहरूमा चाहिँ ठिकै ठिकै देखिन्छन् अलिकति पुरानोको तुलनामा, तर नेपालका नयाँ राजनीतिक दलहरूलाई पनि भरोसा गर्ने खालका राजनीतिक दलहरू बनिसकेका छैनन् भन्छु म अहिले।
त्यही त, अब नेपालमा अहिलेको अवस्थामा फेरि पनि त्यही पुरानै पार्टीहरू होइन, खालि त्यही छन्, अब एमाले, काङ्ग्रेस, माओवादी, त्यही। नेपालमा पार्टी नसुध्रेरै अब हामी जस्ता यङ्स्टरहरू यहाँ विदेश आएर दुःख गर्नु परेको छ। त्यो एकदमै दुःखदायी कुरा छ हाम्रो लागि पनि।
अब हेर्नुहोस्, त्यो विदेश आउने कुरामा म दुईवटा कुरा भन्छु। दुई किसिमका मान्छेहरू छन्। एउटा चाहिँ रहरले आउने मान्छे छन्, होइन, एउटा चाहिँ बाध्यताले आउने मान्छे छन्।
हजुर, हो नि।
त्यसलाई त्यसरी क्याटेगोराइज गर्नुपर्छ। जो रहरमा आउने मान्छे छन्, जस्तो म रहरमा आएको हुँ, म बाध्यताले आएको होइन, होइन। म नेपालमा 10औँ तहको सरकारी अस्पतालको प्रशासन प्रमुख थिएँ, 10औँ तहको थायी जागिर थियो मेरो चाहिँ। मलाई सरकारले, के अरे, काठमाडौँमा बस्ने एउटा आवास दिएको थियो, 10औँ तहको सरकारी जागिर थियो, मलाई सवारी साधन थियो, मलाई सबै किसिमको दिनुपर्ने सुख सुविधाहरू सरकारले दिँदा दिँदै पनि म बेलायत हानिएको हुँ। त्यस कारणले मेरो चाहिँ त्यो रहरले हो भनेको, किनभने त्यो चाहिँ म अझै नेपाल बेलायत आएर अझै थप केही गर्न सक्छु कि, नेपालमा म प्रशासन प्रमुख भइसकेको, दशौँ तह भइसकेको, अब त्यो बेला पुग्यो त्यो भनेको, त्योभन्दा बढी जाने ठाउँ नै थिएन। त्यस कारणले अब बेलायत आएर पढ्न पाइन्छ, पिएचडी गर्न पाइन्छ, अझै थप काम गर्न पाइन्छ, थप कुरा सिक्न पाइन्छ भन्ने हिसाबले म यहाँ आएको हुँ, होइन? हामी जस्तै, म जस्तै धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ एकदमै राम्रो नेपालको जागिर छोडेर, नेपालको हुने खाने सबै भएका कुराहरू छोडेर बेलायत आउनुभएको छ। त्यो चाहिँ एक किसिमले त्यस्तालाई चाहिँ म देशको अर्थतन्त्र बिग्रियोस् कि नबिग्रियोस्, हामीले त अझै नेपालको अर्थतन्त्र सुधार्नको लागि योगदान दिनुपर्ने प्रशस्तै ठाउँहरू थिए, हामीले दिन सकेनौँ, होइन? त्यस कारणले हामी चाहिँ, हामी जस्ता मान्छेहरू त्यो फरक कुरा हो। विद्यार्थी भाइ बहिनीहरू जसले यहाँ पढिसक्नुभयो, उहाँहरूलाई पनि नेपाल बाटै बन्द भएको त होइन नि त। पढिसकेपछि नेपाल जानको लागि त छ, बाटो पनि उहाँहरूलाई बन्द भएको होइन। त्यस कारणले उहाँहरूलाई पनि बाध्यताले नेपाल बेलायतै बस्नुपर्छ भन्ने कुरासँग पनि म सहमत छैन, होइन? एक थरी हुनुहुन्छ जो चाहिँ बाध्यता छ। बाध्यता छ भने कस्तो भने जसको चाहिँ नेपालमा गएर कुनै गर्नुपर्ने, गर्न सक्ने कुनै अप्सनै छैन, होइन? जस्तो मिडल इस्टमा जाने धेरै साथीहरू, उहाँहरू नेपालमा कमाइ पनि छैन, काम गर्ने वातावरण पनि छैन आदि धेरै कारणहरूले चाहिँ जानुभएको छ। अनि युरोपतिर, अमेरिकातिर पनि केही थोरै मात्रामा हुनुहुन्छ। युरोप, अमेरिका र विकसित मुलुक जाने धेरैजसो मान्छेहरू चाहिँ बाध्यताले होइन, रहरले विदेश गएका हुन्। अझै जिन्दगी तपाईँ हामीहरू, मलाई लाग्छ, तपाईँको त थाहा छैन, तपाईँहरूको त भन्न मिलेन, मलाई त मसँग त मेरो हजुरबाहरूले राखेको घरबारी अथवा खेतबारी मात्रै मैले काम गरेँ भने पनि त्यहाँबाट पनि मेरो परिवार पाल्न सक्ने छ। जहाँसम्म लाग्छ तपाईँहरूको पनि छ, होइन? छ तपाईँहरूको पनि। त्यस कारणले तपाईँहरूले पनि यो बाध्यताले विदेश छोडेको, नेपाल छोडेर विदेश आएको भन्ने कुरासँग चाहिँ म सहमत छैन। अब हामी जस्तो मान्छेले चाहिँ के भने एक्सक्युज बनाउने भयो क्या, नेपालमा सरकारी यस्तो छ, केही पनि छैन, गर्नै सकिँदैन, त्यो कुरा चाहिँ म सहमत छैन।
नेपालमा केही छैन,
पोटेन्सियल छ। तपाईँ हामीभन्दा कमै सम्पत्ति हुने, कमै पढेका मान्छेहरूले पनि नेपालमा मजासँग काम गरेर बस्नु भएको छ, मजासँग देशको अर्थतन्त्रलाई धानेर बस्नु भएको छ, उहाँहरूलाई स्यालुट गर्नुपर्छ। हामी जस्ता मान्छेहरू जो विदेशमा छौँ, हामी जस्ता मान्छेहरूले सके त नेपालमै गएर काम गर्नुपर्छ, सकेनौँ भने पनि कुनै न कुनै रूपमा चाहिँ नेपाललाई योगदान दिनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर अब बेलायतमा अब लेबर पार्टीमा आबद्ध हुनुहुन्छ, होइन? लेबर पार्टी नै किन त? अब हजुरलाई के मन परेर हो कि त्यसको, कि हजुरलाई अब लेबर पार्टीले अफर गरेर हो कि के त्यस्तो थियो अब लेबर पार्टीको हजुरलाई त्यो?
राम्रो प्रश्न तपाईँले सोध्नुभयो। लेबर पार्टीमा किन, यो पार्टीमा किन भन्ने कुरा चाहिँ सबैभन्दा पहिला पार्टी भनेको कुनै आदर्श र सिद्धान्तले बन्छ।
हजुर, हो।
अनि हरेक मान्छेले पनि आफ्नो आदर्श र सिद्धान्त तय गरेको हुन्छ, मलाई कुन कुराले आकर्षित गर्छ, कुन कुरा मनपर्छ भन्ने। मलाई यहाँ बेलायतमा आइसकेपछि तपाईँले भने जस्तै गरी थुप्रै पार्टीहरू छन् कि अहिले पनि ग्रिन पार्टी छ, अनि त्यसपछि कन्जर्भेटिभ पार्टी छ, रिफर्म छ, लेबर छ, लिबडेम छ, होइन? त्यसपछि स्कटल्यान्डतिर एसएनपी छ, वेल्समा अर्कै पार्टी छ, थुप्रै पार्टीहरू छन्, प्रमुख पार्टीहरू। ती पार्टीहरूमध्येमा लेबर पार्टी चाहिँ अलिकति सोसियलिस्ट पार्टी भनेको चाहिँ जुन इकोनोमी कसरी चलाउने, अनि त्यसपछि चाहिँ यहाँको अर्थतन्त्रलाई चाहिँ कसरी टेवा दिने, यहाँको रोजगारीलाई कसरी अगाडि बढाउने, अनि सामाजिक सुरक्षाका विषयहरूलाई कसरी अगाडि बढाउने, स्टेटको इन्टरभेन्सन यिनीहरूमा कति हुनसक्छ, कति हुनुपर्छ भन्ने हिसाबले चाहिँ हेर्ने भने लेबर चाहिँ सेन्टर लेफ्ट पार्टी हो। सेन्टर लेफ्ट भएको कारणले मेरो आदर्श, विचार र सिद्धान्त सेन्टर लेफ्टसँग मिल्ने भएको कारणले म लेबर पार्टी जोइन गरेँ।
हजुर, अब हजुरले अब लेबर पार्टीको अब मा हुनुहुन्छ, अब लेबर पार्टीको फेरि टिकट पाएर हजुर सांसद भएको हामीलाई हेर्ने ठुलो रहर छ।
धन्यवाद।
अब हजुरलाई हामी यसमा भेरी गुड लक विस गर्न चाहन्छौँ, होइन? हजुरसँग आएर आज हामीले अब स्टुडेन्ट लाइफदेखिको कुरा लिएर अब राजनीतिक कुराहरू पनि गरियो अनि धेरै कुराहरू सिकियो। यसको लागि हामी हजुरसँग एकदमै थ्याङ्कफुल छौँ, होइन? अब यसलाई त अब शब्दमा बयान गर्न पनि सकिँदैन। हजुरलाई चाहिँ अब हामी लगभग यो भिडियोको एन्डमा छौँ। हजुरलाई चाहिँ हाम्रो भ्युवर्सलाई के भन्न मन छ, आफ्नो हृदयबाट केही हजुरलाई भन्न मन लागेको कुरा प्लिज।
म सम्पूर्ण भ्युवर्सलाई के सजेस्ट गर्छु भने, यो हामी बेलायतको कुरा गर्छौँ अथवा नेपालको कुरा गर्छौँ, यो सबै कुरा गर्दाखेरि तपाईँहरूले अथवा मैले अथवा अर्को मान्छेले पनि बुझ्नुपर्ने कुरा के हो भने हरेक व्यक्ति फरक हुन्छ, तपाईँ पनि फरक हुनुहुन्छ, म पनि फरक छु।
र हरेक व्यक्तिको सर्कमस्टान्सेस अथवा परिस्थिति फरक हुन्छ। तपाईँले आफ्नो परिस्थिति हेरेर कहाँ के जाने, कसरी आफ्नो भविष्य तय गर्ने भन्ने थुप्रै विकल्पहरूमध्येमा एउटा सही विकल्प रोज्नुपर्छ। अनि र व्यक्तित्व विकास अनि जागिर अनि त्यसपछि कमाइ, त्यसपछि अनि विदेशमा सेटल हुने इच्छा छ भने त्यो नट ब्याड, त्यो पनि तपाईँहरूले पुरा गर्दै जानुपर्छ। त्यसको साथसाथै पढाइलाई पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यो समग्र रूपमा तपाईँले हेर्नुभयो भने बेलायत अवसरहरू भएको मुलुक हो। यहाँ सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष तपाईँले नेपालभन्दा अलिकति फरक किसिमको, अलिकति धेरै दुःख गर्नुपर्छ। तर बेलायतमा तपाईँले यहाँ आएर दुःख गर्नुभयो भने मेरो विचारमा होपफुल्ली धेरै लामो समयसम्म यो अनफेभरेबल स्थिति नहोला इमिग्रेन्ट कम्युनिटीको लागि। बिस्तारै बिस्तारै सुध्रिँदै जानेछ। तपाईँहरूको अवस्था, तपाईँहरूको परिस्थिति पनि सुध्रिनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, अब हजुरको अब टिकटकको त इन्फर्मेसन दिने यात्रा पनि सफल रहोस् हजुर, हामी यही कामना गर्दछौँ। र आज हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। Thank you.
हस्, नमस्ते। तपाईँहरू जो यहाँ हेरिरहनु भएको छ, हाम्रो युके मान्डुका भाइहरू हुनुहुन्छ, उहाँहरू एकदमै यङ इनर्जेटिक भाइहरूलाई उहाँहरूको च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। त्यसको साथसाथै म पनि टिकटक र फेसबुकमा कहिले कहिले सक्रिय छु, मेरो पनि यसो हेर्दै गर्नु होला। धन्यवाद।
हस्, thank you.